9।
बर्दिवास। ल ठिक छ। हजुरको नाम चाहिँ, शुभ नाम चाहिँ? हजुरको भिडियो नै गयो नि। ल हजुरहरूको भिडियो पनि आयो। हजुरको अडियो माइक अन गर्न मिल्ला? स्यामसङ J7 prime भनेर रहेको छ। बर्दिवासबाट छु भन्दै हुनुहुन्थ्यो हजुरहरूले। माइक अन गर्न मिल्छ हजुरहरूको? हजुरहरूको शुभ नाम भनिदिनु न। यहाँको आयो आयो, आवाज आयो। हजुरको शुभ नाम भनिदिनु न।
गोमा कुमारी विश्वकर्मा सर।
गोमा कुमारी भन्नुभयो। म यहाँ तपाईँको नाम चेन्ज गरिदिन्छु है, गोमा कुमारी।
क्यामेरा अफ गरेको छ।
नाम चेन्ज गरिदिएँ हजुरहरूको, गोमा कुमारी राखेँ।
यो त यति गर्ने।
अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ है। तपाईँहरू सबैजनाले मिल्छ भने सबैजनाले भिडियो चाहिँ अन गरिदिनु होला एकपटक है। नमस्कार, नमस्कार सबैजनालाई। आज
को छ त को? ए।
कृपया मैले म्युट गरिदिएँ एकछिन तपाईँहरूलाई। ल जक्कु बुढाथोकी पनि ल ठिक छ। नमस्कार सबैजनालाई। आज मिति 2078 पौष महिनाको 22 गते आज हुन गइरहेको जियो कृषि अन्तर्गत यी चौतारी भेटघाट कार्यक्रममा विशेष गरी मकै बालीमा लाग्ने रोग किरा र त्यसको व्यवस्थापन र सँगसँगै हाम्रो ग्रिन कप भनेर भन्छौँ। अब त्यो मकै बालीमा चाहिँ विशेष गरी हाम्रो त्यससँग विज्ञ हाम्रो डाक्टर घनश्याम सर हुनुहुन्छ। उहाँबाट चाहिँ आज यस मकै बालीमा लाग्ने रोग किरा र त्यसको व्यवस्थापनको बारेमा चाहिँ हामीले अध्ययन गर्नेछौँ। र कार्यक्रम मैले धेरै लामो नलगी यसलाई एकदम छोटकरीमा मैले प्रस्तुत गर्न चाहनेछु। त्यसको लागि हाम्रो आज जुन जियो कृषिबाट सञ्चालन हुन गइरहेको कार्यक्रम र जियो कृषिको बारेमा एकदमै छोटकरीमा जियो कृषि भनेको के हो र हामी किसानसँग चाहिँ कसरी काम गरिरहेको छौँ र जियो कृषिले किसानहरूलाई कसरी फाइदा पुर्याउँछ भन्ने विषयमा छोटो जियो कृषिको परिचय र जियो कृषिलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ हाम्रो जियो कृषिबाट हाम्रो मेन्सुराजी हुनुहुन्छ, उहाँलाई मैले आफ्नो प्रस्तुतिकरणको लागि चाहिँ मैले अनुरोध गरेँ। हस्, धन्यवाद। मेन्सुराजी, हजुरको माइक म्युट छ है।
हजुर, मेरो स्क्रिन भिजिबल छ?
आइरहेको छ। ल।
हजुर, हुन्छ। सबैजनालाई पहिला त म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते। हामी चाहिँ आज जियो कृषि मार्फत चाहिँ मकैमा लाग्ने रोग किरा व्यवस्थापन सम्बन्धी चाहिँ आजको वेबिनार कार्यक्रम हो र सुरुवातमा चाहिँ हजुरहरूलाई जियो कृषि
उनीहरूको सुनिएन।
कृषकहरूलाई सुविधाहरू गरिरहेका छौँ भनेर छोटो एउटा परिचय राख्न गइरहेको छु। जियो कृषि चाहिँ एउटा डिजिटल कृषि परामर्श सेवा केन्द्र हो। यहाँबाट चाहिँ हामीले कृषकहरूलाई आवश्यक पर्ने सम्पूर्ण जानकारीहरू चाहिँ डिजिटल प्रविधिको माध्यमबाट उहाँहरू समक्ष पुर्याउने चाहिँ जमर्को गरिरहेका छौँ। यसै अन्तर्गत हामीले कृषकहरूलाई कहाँ के रोप्ने, कसरी रोप्ने, त्यसमा कुन कुन विधिहरू प्रयोग गर्न सकिन्छ, त्यो बालीलाई कतिमा बेच्न सकिन्छ, त्यसै गरी रोग किराहरू त्यसमा लाग्यो भने त्यसको उपचार कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले उहाँहरूलाई डिजिटल प्रविधिको मार्फतबाट चाहिँ सेवाहरू दिने गर्दछौँ। यसको साथसाथै हामीले चाहिँ उहाँहरूको उत्पादकता र नाफा कसरी बढाउन सकिन्छ भनेर उहाँहरूलाई चाहिँ टेवा पुर्याउने गर्छौँ।
यही प्रविधि अन्तर्गत चाहिँ हाम्रो चारवटा उपकरणहरू रहेका छन्। पहिलो चाहिँ कृषकहरूको लागि बनाइएको जियो कृषि फार्म। यो चाहिँ एउटा मोबाइल बेस्ड एप्लिकेसन हो जसबाट चाहिँ कृषकहरूले आफूले कृषि गरिराख्दाखेरि चाहिने सम्पूर्ण जानकारीहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो दोस्रो उपकरण रहेको छ प्राविधिकहरूको लागि बनाइएको जियो कृषि EXT। यो चाहिँ हामीले जियो कृषि एप्लिकेसन कृषकहरूलाई सिकाउनु हुने जति पनि प्राविधिकहरू हुनुहुन्छ फिल्ड लेभलमा, उहाँहरूले चाहिँ प्रयोग गर्ने एप्लिकेसन हो। हाम्रो तेस्रो एप्लिकेसन चाहिँ जियो कृषि वेब एन्टरप्राइज भनेर रहेको छ। यो चाहिँ नगरपालिका, सहकारी अथवा योजना बनाउने कुनै पनि तहको प्रोजेक्टहरूलाई चाहिँ हामीले प्रदान गर्ने गर्छौँ। यो चाहिँ हाम्रो जति पनि कृषकहरू आबद्ध हुनुहुन्छ जियो कृषिमा, उहाँहरूको मोनिटरिङ गर्नको लागि, इभ्यालुएसन गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। त्यसै गरी हाम्रो अन्तिम एउटा उपकरण रहेको छ सामूहिक बजार.com। यो चाहिँ बजारीकरणको सहजीकरणका लागि बनाइएको एउटा प्लेटफर्म हो। आज हामीसँग धेरैजना कृषकहरू जोडिनु भएको छ होइन। कृषकहरूको लागि नै हामीले एउटा जियो कृषि फार्म एप्लिकेसन बनाएको छौँ। त्यस अन्तर्गत चाहिँ हामीले उहाँहरूको सुरुमा डिजिटल पहिचान गर्ने गर्छौँ। त्यो क्रममा चाहिँ उहाँहरूले सुरुमा दर्ता गर्दाखेरि आफ्नो पहिलो नाम, थर, ठेगानाहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि उहाँहरूले चाहिँ आफ्नो खेतको जानकारी, उहाँहरूको खेत कहाँ अवस्थित छ र कति क्षेत्रफलमा चाहिँ फैलिएको छ भनेर उहाँहरूले जानकारी प्रदान गर्नुहुन्छ। र तेस्रो चरणमा चाहिँ उहाँहरूले आफ्नो बालीको योजना बनाउनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो खेतमा कुन बाली लगाउनु भएको हो रोजेर त्यो कति क्षेत्रफलमा लगाउनु भएको हो त्यो पनि राख्नुपर्छ। साथसाथै उहाँहरूले चाहिँ त्यो बाली कहिले लगाउनु भएको हो त्यहाँ प्रविष्ट गरिसकेपछि चाहिँ उहाँहरूलाई हामीले बाली अनुरूपको र समय सापेक्ष जानकारी चाहिँ प्रदान गर्ने गर्छौँ। जियो कृषिमा कृषकहरूको लागि विभिन्न सेवा सुविधाहरू चाहिँ उपलब्ध रहेको छ। पहिलो छ मौसमको जानकारी। हाम्रो एपबाट चाहिँ हजुरहरूले आजदेखि आगामी 5 दिनसम्मको मौसम पूर्वानुमान हेर्न सक्नुहुन्छ। यो हेरेर चाहिँ हजुरहरूले आफ्नो कृषि कार्यहरू चाहिँ योजना बनाउन सक्नुहुन्छ। त्यसै गरी बजारको मूल्य, हजुरले एपबाट बजारमा कस्तो मोलभाउ चलिरहेको छ भनेर चाहिँ आफ्नो नजिकैको बजारको मूल्यहरू चाहिँ हेर्न सक्नुहुन्छ र यसबाट चाहिँ हजुरहरूले आफ्नो योजनाहरू गराउन सक्नुहुन्छ। त्यसै गरी असल कृषि अभ्यास, आफूले लगाएको बालीमा चाहिँ कस्तो कस्तो अभ्यास गरेर हामीले धेरै नाफा उत्पादकता लिन सक्छौँ भनेर हजुरहरूले यसबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ मल खादको उचित प्रयोग। त्यसको लागि हाम्रो एप्लिकेसनमा मल खाद क्यालकुलेटर भनेर रहेको छ र हजुरहरूले चाहिँ आफूले लगाएको बालीमा त्यति क्षेत्रफलमा कति मल कसरी प्रयोग गर्ने, कति कति मात्रामा र कहिले कहिले प्रयोग गर्ने भनेर चाहिँ जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी स्थान अनुरूप स्मार्ट जानकारी, हामीले चाहिँ हजुरहरूलाई नोटिफिकेसन को मार्फतबाट अथवा अरू कुनै सूचनाहरूको मार्फत चाहिँ स्थान अनुरूपको स्मार्ट जानकारीहरू चाहिँ प्रदान गर्ने गर्छौँ। त्यस्तै अर्को हाम्रो सेवा रहेको छ कृषक डायरी। यसमा चाहिँ हजुरहरूले आफूले बाली उत्पादन गरिराख्दाखेरि जति पनि खर्चहरू गर्नुहुन्छ त्यसको विवरण पनि एपमा नै टिपोट चाहिँ गर्न सक्नुहुन्छ। अर्को एउटा एकदमै महत्त्वपूर्ण सेवा रहेको छ बाली तथा पशु स्वास्थ्य जाँच अथवा विज्ञसँगको सल्लाह। यसमा चाहिँ हजुरहरूले आफ्नो बाली अथवा पशुमा कुनै पनि रोग किरा देखिएको छ, त्यसको पहिचान गर्न सकिरहनु भएको छैन भने चाहिँ हजुरहरूले फोटो खिचेर र त्यसमा देखिएको लक्षणहरूको विवरण लेखेर चाहिँ पठाउन सक्नुहुन्छ र त्यसको अनुरूप चाहिँ हजुरहरूले विज्ञबाट त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चाहिँ सेवा सुविधा अथवा भनौँ परामर्श सेवा चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। सम्पूर्ण फिचरहरू चाहिँ हाम्रो जियो कृषि एप्लिकेसनमा रहेको छ। यसरी चाहिँ हामीले एउटै एपबाट डिजिटल प्रविधिको प्रयोग गरेर किसानहरूलाई चाहिने सम्पूर्ण सुविधाहरू चाहिँ प्रवाह गरिरहेका छौँ। जियो कृषिको बारेमा छोटकरीमा भन्नुपर्दा चाहिँ यति नै रहेको छ। हजुरहरू कतिजनाले चाहिँ एप पहिल्यैदेखि प्रयोग गरी पनि रहनु भएको होला होइन, कतिजनाले चाहिँ पहिलो पटक जियो कृषिको बारेमा सुन्दै हुनुहुन्छ होला। त्यही भएर म एकचोटि हजुरहरूलाई सुरुमा हाम्रो एप्लिकेसन प्रयोग गर्दाखेरि चाहिँ हजुरहरूले के के गर्नुपर्छ त, सुरुमा मैले डिजिटल पहिचान भनेको थिएँ होइन, कृषकहरूले आफ्नो डिजिटल पहिचान कसरी गर्ने, दर्ता कसरी गर्ने पनि म एकदम छोटो रूपमा चाहिँ देखाउन चाहन्छु। हजुरहरू जियो कृषि पहिलो पटक प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ तलपट्टि कृषक दर्ता गर्नुहोस् भनेर लेखिएको छ है, यसमा चाहिँ हजुरहरूले क्लिक गर्नुपर्छ। कृषक दर्ता गर्नुहोस्मा क्लिक गरिसकेपछि हजुरहरूले आफ्नो पहिलो नाम, थर, त्यसै गरी आफूले लगइन गर्नका लागि प्रयोग गर्ने मोबाइल नम्बर, पासवर्ड होइन, पासवर्ड निश्चित गर्नुहोस्मा फेरि त्यही पासवर्ड राखेर चाहिँ हजुरहरूले यसरी यो सबै यहाँ सोधिएको प्रश्नहरू चाहिँ सबै भर्नुपर्ने हुन्छ है। अब यहाँ हजुरहरूले आफ्नो आफ्नो ठेगाना पनि राख्नुपर्छ, जस्तै हजुरहरू कुन प्रदेशबाट हुनुहुन्छ, कुन जिल्लाबाट, कुन पालिकाबाट, यो सबै कुराहरू हजुरले राखिसक्नु भएपछि चाहिँ रजिस्टर भनेर तलपट्टि छ है, त्यसमा हजुरहरूले क्लिक गर्नुपर्छ। यो क्लिक गरिसकेपछि चाहिँ बल्ल हजुरहरूको चाहिँ डिजिटल पहिचान हुन्छ, कृषक चाहिँ दर्ता हुन्छ है। त्यसपछि हजुरहरूले त्यही मोबाइल नम्बर यहाँ राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। हजुरहरूले आफ्नो दर्ता गरिसकेपछि यसरी चाहिँ आफ्नो लगइन र पासवर्ड राखेर लगइन गर्नु पर्यो र हजुरहरू यसरी हाम्रो एपको भित्र चाहिँ प्रवेश गर्नुहुन्छ है। अब चाहिँ हजुरहरूले हाम्रो एपमा भएको सबै सेवा सुविधाहरू प्रयोग गर्न सक्नुहुन्छ, तर हामीले चाहिँ तिनवटा चरण पार गर्नुपर्छ। पहिलो चरण चाहिँ दर्ता गर्ने हो, जुन हामीले भर्खरै गरिसकेका छौँ होइन। यसपछि चाहिँ हजुरहरूले सुरुमा यहाँ खेत थप्नुहोस् देख्नुभएको छ होला, सुरुमा लेफ्टपट्टि त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले नयाँ खेत थप्नुहोस्मा क्लिक गर्नुहुन्छ है। र यसरी हजुरहरूको चाहिँ लोकेसन देखिन्छ, हजुरहरू जहाँ त्यहाँ बसेर प्रयोग गरिरहनु भएको छ त्यहाँको लोकेसन देखिन्छ। हजुरले चाहिँ यहाँबाट आफ्नो खेत कतातिर हो होइन, त्यतातिर चाहिँ यसलाई चलाएर आफ्नो खेत कहाँ हो त्यहाँ नक्साङ्कन गर्नुपर्छ। त्यसै गरी हजुरहरूले आफ्नो खेतको चाहिँ नाम राख्नुपर्छ, जस्तै यहाँ चाहिँ मेरो खेत भनेर राखिएको छ। र त्यसपछि हजुरहरूले आफ्नो खेत चाहिँ कति क्षेत्रफलमा फैलिएको छ भनेर रोपनी अथवा बिघा छानेर चाहिँ हजुरहरूले यहाँ जस्तै 2 रोपनी 5 आना 0 पैसामा चाहिँ मेरो खेत फैलिएको छ भने त्यो क्षेत्रफल राखेर मैले सुरक्षित गर्नुहोस्मा क्लिक गर्छु है। यसरी चाहिँ हामीले खेत पनि थपिसकेको छौँ। र त्यसपछि हामीले अर्को, मैले 3 चरण भनेको थिएँ, अर्को हाम्रो अन्तिम चरण चाहिँ बाली थप्नुहोस् रहेको छ। बाली थप्नुहोस् पनि त्यही खेत थप्नुहोस्को छेउमा नै छ होइन। हजुरहरूले त्यहाँ क्लिक गरेर चाहिँ आफ्नो बारीमा हजुरले जुन बाली लगाउनु भएको छ त्यो बाली चाहिँ छान्नुपर्ने हुन्छ। जस्तै मैले अहिले आलु छान्दैछु है। अब यहाँ अगाडि हेर्नुहोस्मा क्लिक गरेर हजुरहरूले चाहिँ त्यो बाली हजुरले कहिले लगाउनु भएको त्यो मिति चाहिँ यहाँ राख्नुपर्छ। जस्तै मैले चाहिँ एक हप्ता अगाडि लगाएको थिएँ भने मैले एक हप्ता अगाडिको मिति राख्छु र सेभ गर्छु। यसै गरी मैले त्यो बाली चाहिँ कति रोपनीमा लगाएको हो अथवा कति आनामा लगाएको हो भनेर चाहिँ राख्छु है, क्षेत्रफल राख्छु र ठिक छ भनेर क्लिक गर्छु। यति गरिसकेपछि चाहिँ हजुरहरूले आफ्नो बाली अनुरूपको समय सापेक्ष जानकारीहरू पनि पाउनुहुन्छ। जस्तै मैले आलु भर्खरै थपेको थिएँ होइन, अब आलुमा चाहिँ एक हप्ता मैले रोपेको एक हप्ता भइसकेको छ, एक हप्तापछि चाहिँ के के कार्य गर्नुपर्छ भनेर स्वचालित सूचनाहरू, त्यस्तै आलु विशेषका नोटिफिकेसनहरू हामीले प्राप्त गर्छौँ। र हामीले क्षेत्रफलहरू राखेको आधारमा चाहिँ हाम्रो मल खाद क्यालकुलेसन गर्दाखेरि त्यही क्षेत्रफलमा कति मल प्रयोग गर्नुपर्छ भनेर पनि देखिन्छ है। अब मैले अहिले नै एपको बारेमा धेरै जानकारी चाहिँ हजुरहरूलाई दिन चाहिनँ, किनकि हाम्रो आजको मेन उद्देश्य चाहिँ मकै बालीमा लाग्ने रोग किरा सम्बन्धी वेबिनार रहेको छ। हजुरहरूलाई पछि फेरि हाम्रो जियो कृषि एप सिक्न चाहना भएको छ, हजुरहरूले राम्रोसँग त्यसलाई प्रयोग गर्न जानिरहनु भएको छैन भने चाहिँ हाम्रो फेसबुकमा जियो कृषिको फेसबुक पेज पनि छ, साथै युट्युबमा पनि हाम्रो जियो कृषि को युट्युब च्यानल छ, हजुरहरूले त्यहाँबाट पनि विभिन्न जानकारीहरू चाहिँ पछि लिन सक्नुहुन्छ। यति भन्दै मैले अहिले चाहिँ मेरो प्रस्तुति चाहिँ यहीँ टुङ्ग्याउन चाहेँ।
हस्
म विक्रम सरलाई फेरि हजुर प्लेटफर्म चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
हस् हस्, धन्यवाद मेन्सरजी छोटो प्रस्तुतिकरणको लागि जियो कृषिको बारेमा। अब हामी धेरै समय नलिई हामी सिधै आजको हाम्रो मुख्य विषय भनेको धान मकै बालीमा लाग्ने रोग किराको विषयमा रहेको छ। सो कृपया अब हाम्रो सहभागी जति पनि हुनुहुन्छ उहाँहरू सबैले मकै नलगाएको पनि हुनसक्ला होइन। हामीले आज यस मुख्य हाम्रो आज मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो कपिलवस्तु, बाँके, दाङ, बर्दिया यी क्षेत्रमा जो जो किसानहरूले मकै लगाउँदै हुनुहुन्छ उहाँहरूको लागि हामीले पहिलो प्राथमिकता दिएर आज हामीले कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। कृपया अन्य क्षेत्रबाट आउनुभएका किसानहरूले पनि मकै बालीको बारेमा चाहिँ उहाँहरूले त्यसमा लाग्ने रोग किराको बारेमा चाहिँ अध्ययन गर्नलाई चाहिँ यो सबैभन्दा ठुलो माध्यम हुनेछ भन्ने कुराले पनि मैले जानकारी गराउन चाहन्छु। अन्तिममा अब हामीले आउँदो कुन कार्यक्रम र कुन बालीमा गर्दा चाहिँ ठिक हुन सक्छ भन्ने विषयमा पनि हामीले छोटो डिस्कसन पनि गर्नेछौँ र त्यही अनुसारको आउँदो कार्यक्रम हामीले त्यही बाली अनुरूपको चाहिँ हामीले यी चौतारी हामीले कार्यक्रम पनि सञ्चालन गर्नेछौँ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। र मैले धेरै समय नलिई आजको हाम्रो यस मकै बालीमा लाग्ने रोग किराको बारेमा मुख्य गरी हाम्रो यस कार्यक्रमलाई सहज गरिदिनु हुनुका लागि हाम्रो डाक्टर घनश्याम भण्डारीजी आउनुभएको छ। उहाँ चाहिँ हाम्रो कीट वैज्ञानिक हुनुहुन्छ। उहाँ अहिले नेपाल सरकार नेपाल कृषि अनुसन्धान परिषदमा रही विगत 11 वर्षदेखि राष्ट्रिय मकै अनुसन्धान कार्यक्रम साथसाथै 8 वर्ष विकास क्षेत्र हाम्रो जुन गैर सरकारी तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा रहेर कार्यरत गर्नुभएको छ, उहाँ चाहिँ आउनुभएको छ र मैले उहाँलाई स्वागत गर्न चाहेँ। डाक्टर घनश्याम सर, हजुरलाई स्वागत छ कार्यक्रममा र यसपछिको कार्यक्रम हजुरले नै यसलाई सञ्चालन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। र मैले एउटा के अपेक्षा गरेँ भने हाम्रो जति पनि सहभागी हुनुहुन्छ उहाँहरूले कृपया माइक चाहिँ म्युट गरिदिनु होला र केही प्रश्न छ भने चाहिँ हाम्रो त्यहाँ सहजकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ टिपाइदिनु होला र अन्तिममा चाहिँ हामीले सबै किसानहरूको चाहिँ प्रश्न चाहिँ हामीले सुनिदिनेछौँ। यति भन्दै म कार्यक्रममा चाहिँ म पछाडि रहेर मैले हाम्रो डाक्टर घनश्याम सरलाई चाहिँ अगाडि प्रस्तुत गर्न चाहेँ। हस्, धन्यवाद।
एकदमै धन्यवाद। सम्पूर्ण सहभागीहरूमा सर्वप्रथम त नमस्कार। मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको तर्फबाट यहाँहरू थुप्रै देखिरहेको छु। साँच्चै यी चौतारीमै बसेर यहाँहरूले सुन्न खोजिराख्नु भएको छ, एकदमै खुसी लाग्यो। म ढिलो नगरिकन म विषयवस्तुमै प्रवेश गर्न चाहन्छु र आजको कार्यक्रममा मैले छोटो प्रस्तुति पहिला म यो मकै खेती के हो, मकैमा कस्ता किसिमका किराहरू लाग्छन्, कस्ता किसिमको रोग लाग्छन्, कसरी व्यवस्थापन गर्ने बारेमा यहाँहरूलाई हाम्रो अनुसन्धानबाट जे खालका कामहरू भए त्यसको बारेमा भन्ने छु। समय रह्यो भने केही त्यस्ता भिडियोहरू पनि यहाँहरूलाई बजाउने छु। साथसाथै यहाँहरूको बढीभन्दा बढी प्रश्नहरू भयो भने मलाई पनि सिकाइ हुने र मैले जानेसम्मको यहाँहरूलाई ती प्रश्नहरूको समाधान दिने कोसिस गर्नेछु भन्ने चाहिँ मैले यहाँहरूलाई बाचा गरेँ। म अब विषयवस्तुमै प्रवेश गरेँ। विक्रम भाइ, देखिएछ स्लाइड?
हजुर सर, देखिएको छ। मैले हाम्रो जति पनि सहभागी किसानहरू हुनुहुन्छ अथवा सहजकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई मैले एउटा के अनुरोध गरेँ भने चाहिँ कृपया तपाईँहरूले भिडियो चाहिँ अन गरिदिनु होला, मिल्छ भने मिलेसम्म चाहिँ भिडियो चाहिँ अन गरिदिनु होला है। हस्, धन्यवाद सर। सर सुरु गर्दा हुन्छ। देखिएछ सर?
देखिएको छ है?
देखिएको छ।
गुड। मेरो आवाज पनि अलि राम्रो क्लियर सुनिएको छ?
सर आवाज ठिक छ, एकदम सुनिएछ।
म यहाँहरूलाई अब सबभन्दा सुरुमा चाहिँ नेपालमा मकैको कस्तो अवस्था छ त, वर्तमान अवस्था कस्तो छ, हामी कुन ठाउँमा छौँ, हामीले उत्पादन कतिको गरिरहेछौँ, समस्याहरू के के छन्, मकैको उत्पादन र उत्पादकको स्थिति कस्तो छ भनेर छोटकरीमा मैले दुई तिनवटा स्लाइडमा चाहिँ छोटकरीमा यहाँहरूलाई देखाउन गएँ। अब अहिले पनि विक्रम सरले भनिसक्नु भएको छ, म चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा विगत 12 वर्षदेखि मकैका विभिन्न पक्षमा रहेर अनुसन्धान गरिरहेको कुरा यहाँलाई जानकारी भइसकेको छ। स्लाइड सरेको छ?
हजुर सर, सरेछ।
ल, अहिले नेपालमा मकै खेतीको वर्तमान अवस्थामा हेर्ने हो भने मकै नेपालको दोस्रो ठुलो खाद्यान्न बाली हो। एक नम्बरमा चाहिँ धान बाली चाहिँ प्रमुख छ भने दोस्रोमा मकै मुख्य खाद्यान्न बालीको रूपमा छ। र अब सबभन्दा बढी मकै कहाँ लगाइन्छ त भन्दाखेरि मध्य पहाड, जुन हाम्रो पहाडी इलाका भन्छौँ, ती पहाडी इलाकाका सबै जिल्लाहरूका पहाडी इलाकाहरू छन्, ती जिल्लाहरूका चाहिँ पहाडी इलाकाहरूमा हामीले मकै खेती गर्ने गरिन्छ। करिब करिब सबै मकै खेती गर्ने क्षेत्रलाई हेर्ने हो भने करिब करिब 70% क्षेत्रफल चाहिँ हाम्रो पहाडले ओगटेको छ। पहाडले ओगटेको ठाउँमा चाहिँ मकैलाई चाहिँ हामी प्रमुख खाद्यान्न बालीको रूपमा लिन सक्छौँ भने अहिले पछिल्लो समयमा तराईमा पनि यो बडा सङ्ख्यामा मकै लगाउने एकदमै चलन भएको कारणले गर्दा अहिले पछिल्लो समयमा तराईमा पनि मकैको क्षेत्र बढ्दै गएको चाहिँ अनुसन्धानले देखाउँछ। मकै केमा प्रयोग गरिन्छ त भन्दा विशेष गरेर मकै खानाको रूपमै प्रयोग गरिन्छ भने अहिले पछिल्लो समयमा दानाको रूपमा पनि त्यत्तिकै मकै प्रयोग गर्ने चलन छ।
तपाईँको यो कुखुराको दाना भयो, पशुको दाना आहारा भयो, त्यस्तै गरी मकैका विभिन्न भागहरूलाई घाँसको रूपमा पनि प्रयोग गर्ने, यहाँहरू सबै मकै खेती गर्नुभएकै छ, यहाँहरूलाई अवगतै छ। त्यसले गर्दा मकै चाहिँ झन् दिनदिनै मकैको माग चाहिँ बढ्दो छ। तराई क्षेत्रमा हेर्ने हो भने चाहिँ मकै त वर्षैभरि लगाउन सकिन्छ। धान र गहुँ भन्ने बाली चाहिँ के हुन्छ त भन्दा सिजन अनुसार लगाउनु पर्ने हुन्छ भने मकैलाई यदि सिँचाइको सुविधा छ भने मकैलाई चाहिँ हामी तिनटै मौसम भन्छौँ, जस्तो हिउँदे मौसम भन्छौँ, बसन्ते मौसम भन्छौँ, वर्षे मौसम भन्छौँ। भनेको तिनटै सिजनमा हामीले चाहिँ यो वर्षे मकै पनि लाउन सक्छौँ, हिउँदे मकै पनि लाउन सक्छौँ र बसन्ते मकै भनेर पनि हामीले तिनवटा वर्षैभरि मकै लगाउन सकिन्छ। तर त्यो के हुन्छ त भन्दाखेरि यदि सिँचाइको सुविधा छ भने, यदि सिँचाइको सुविधा छैन भने हामीले के गर्छौँ त भन्दा सामान्यतः हामीले चाहिँ यो वर्षे सिजनमा चाहिँ हामीले मकै बसन्ते मकै चाहिँ लगाउने चलन छ। र पछिल्लो समयमा वर्णशङ्कर मकै लगाउन सुरु गरिसकेपछि त यो हिउँदे मकै पनि अहिले व्यापक रूपमा बढेको यहाँहरूले देख्नु भएकै छ। अब यो मकैले चाहिँ के देखिन्छ भने हाम्रो चाहिँ कति मद्दत गरेको छ त भन्दाखेरि हाम्रो कृषिका सबै चिजहरूलाई एक ठाउँमा राख्ने हो भने 100, यदि हामी सबै कृषिको उत्पादनलाई एक ठाउँमा राखेर 100 केजी मान्ने हो भने जसले 3.1 केजी, करिब करिब 3.3 केजी चाहिँ यसले उत्पादनमा चाहिँ सहयोग गर्दछ भने अब हाम्रो कृषिलाई हेर्ने हो, कृषिलाई मात्रै हेर्ने हो भने चाहिँ फेरि के हुन्छ, यसले 10%, करिब करिब 10% भनेको 100मा 10 गुणा चाहिँ 10 भाग चाहिँ यसले चाहिँ मद्दत गर्छ भनेको यो ठुलै भाग हो भन्ने कुरो देखाउन खोजेँ। अब यो यसले कति गर्छ भन्ने कुरो त्यति धेरै तपाईँहरूलाई भएन, तर पहाडदेखि तराईसम्म, हाम्रो तराईदेखि उच्च पहाड भन्छौँ हामी, 2500 मिटर उचाइसम्म हामीले चाहिँ मकै खेती गर्न सक्छौँ भन्ने कुरा हो। अब हामीलाई मकै कति चाहिन्छ त भन्दा हजुरहरूलाई म यहाँ देखाउँछु, 9,54,158 हेक्टर भनेको, अब हेक्टर भन्ने यहाँहरूलाई अलिकति गाह्रो होला। हेक्टर भनेको चाहिँ 1.5 बिघाको चाहिँ 1 हेक्टर हुन्छ, अथवा रोपनी हो भने 30 रोप 20 रोपनीको 1 हेक्टर, कष्टमै जाने हो भने तपाईँको चाहिँ यो 30 कष्टाको चाहिँ 1 हेक्टर, यसरी चाहिँ भन्छौँ। त्यसमा हेर्ने हो भने 9 लाख चाहिँ करिब करिब 10 लाखको हाराहारीमा हामीलाई चाहिँ हामीले हेक्टरमा चाहिँ खेती गर्छौँ। अनि उत्पादन हेर्ने हो भने हाम्रो चाहिँ अहिले हेर्ने हो भने हाम्रो उत्पादन चाहिँ वर्षभरिकै सबै मकै लगाउने क्षेत्रको एकै ठाउँमा राखेर हेर्दाखेरि जम्मा हाम्रो अहिले अलिकति बढेको छ। यो 2.69 भनेको छौँ, अहिले 3 भनेको छौँ। 3 मेट्रिक टन भनेको 1.5 बिघामा चाहिँ 30 क्विन्टल फल्छ। 1.5 बिघामा जम्मा 30 क्विन्टल चाहिँ हाम्रो औसत चाहिँ हाम्रो उत्पादन हो। तर हामीले अनुसन्धानमा गर्दा चाहिँ त्यसको उत्पादन धेरै छ, धेरै छ। अहिले म तपाईँलाई पछि भन्छु। देशलाई आवश्यक हेर्नुहुन्छ भने यो अब मिलियन मेट्रिक टन भन्छौँ। मेट्रिक टन भनेको हजुरलाई अलिकति गाह्रो भने यहाँ के सम्झिनुहोस् भने 3.3 मिलियन मेट्रिक टन चाहिँ हामीलाई देशलाई आवश्यक रहेछ। हाल उत्पादन कति गरेका छौँ त हामीले भन्दाखेरि 2.23 मिलियन मेट्रिक टन मात्रै उत्पादन गरेका छौँ भने करिब करिब हामीलाई 1.707 मिलियन मेट्रिक टन चाहिँ आवश्यक पर्छ। तर बाहिरबाट आयात भएको हेर्नुहुन्छ भने 0.65 मिलियन मेट्रिक टन चाहिँ हाम्रो बाहिरबाट आयात भएको देखिन्छ। अब यसले हेर्ने हो भने चाहिँ त हाम्रो करिब करिब मकैको उसमा हेर्ने हो भने लगभग 13 अरबको, गत वर्ष हामीले 13 अरबको मकै चाहिँ हामीले चाहिँ नेपालमा भित्रायौँ। विशेष गरेर चाहिँ यो भारतबाट यो मकैको बिउ हेर्नुहुन्छ भने तपाईँको चाहिँ अमेरिकाबाट पनि आउँछ, त्यस्तै गरी यो चाइना चिनबाट आउँछ, त्यस्तै गरी गएर अर्जेन्टिना अरू थुप्रै देशहरूबाट पनि मकै चाहिँ आयात हुने गर्छ। भनेपछि हाम्रो करिब करिब 13 अरब भनेको थोरै चाहिँ एमाउन्ट होइन, 13 अरब बराबरको हामी मकै चाहिँ भित्राएका छौँ। भनेको हामीले चाहिँ अब के छ भन्दा हाम्रो उत्पादन र उत्पादकत्व बढाउन जरुरी छ। अब हामीले हाम्रो पैसालाई चाहिँ यहीँ राख्नलाई, विदेश जान नदिनको लागि के हुन्छ त अब हाम्रा जग्गाहरूमा हामीले चाहिँ अब उन्नत तरिकाको खेती प्रणाली अपनाउन जरुरी छ। अहिले विभिन्न किसिमका धेरै उत्पादन दिने हाम्रा जातहरू पनि हामीले निकालेका छौँ। यो वर्णशङ्कर हाइब्रिड मकै पनि निकालेका छौँ, उन्नत जातहरू पनि निकालेका छौँ। त्यस्तो जातहरूलाई अलिक प्रविधि मिलाएर हामीले लगाउन सक्ने हो भने हाम्रो उत्पादन अहिले जति हामीले भनेका छौँ औसत जम्मा 30 क्विन्टल फलेको छ भने यदि हामीले प्रविधि अनुसार चाहिँ हाम्रो उत्पादन हामीले विकास गरेका प्रविधि अनुसार तपाईँले लगाउने हो भने अहिले 60 क्विन्टल चाहिँ हामी मकै चाहिँ 1 हेक्टरमा 1.5 बिघामा उत्पादन गर्न सक्छौँ। भनेपछि त हामीलाई के छ त भन्दा हामीले 30लाई 40 मात्रै बनाउन सक्यौँ, 30 क्विन्टललाई 40 क्विन्टल मात्रै हामीले बनाउन सक्यौँ भने पनि हामीलाई बाहिर ल्याउनु पर्दैन। भनेपछि हामी चाहिँ के छ त भन्दा हाम्रा उत्पादन र उत्पादकत्व बढाउन जरुरी छ। अब आज त्यसैको बारेमा म थोरै चाहिँ छलफल गर्नेछु।
अब हेर्नुहुन्छ र नेपालमा मकै चाहिँ कसरी चाहिँ उपयोग भएको देखिन्छ त भन्दाखेरि धेरैजसो खानामै प्रयोग हुन्छ। अब मानव खानामा हेर्नुहुन्छ भने 100 किलो मकैलाई हेर्ने हो भने 55 किलो चाहिँ खानामै प्रयोग गरिँदो रहेछ। अहिले पछिल्लो समयमा कुखुराको दानाको लागि 20 किलो, 100मा मैले हिसाब तपाईँहरूलाई बुझ्ने भाषामा भन्न खोजेको, 55% चाहिँ मानव खानामा, 20% कुखुराको दानामा, अनि पशुको आहारामा पनि अहिले गाई पालन एकदमै बढेर गएको छ। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दा यो पशु आहारामा पनि त्यत्तिकै गाईबस्तुको लागि पनि प्रयोग गरिन्छ। औद्योगिक प्रयोग भनेको अहिले हेर्नुहोस्, अब पोलेर खाने मकै त्यसरी बढेको छ। त्यस्तै गरी यो अब तपाईँहरूले चाहिँ हेर्नुभयो होला, पपकर्न भनेर चाहिँ भुटेर चाहिँ खाने मकै चाहिँ अहिले व्यापक रूपमा चाहिँ होटलहरूमा पाइन्छ। त्यस्तै गरी चाहिँ अहिले आएर चाहिँ यो गुलियो मकै भनेर स्विट कर्न भन्ने छ। त्यस्तै गरी अहिले पछिल्लो समयमा औद्योगिक प्रयोगमा विभिन्न किसिमका यो कर्नफ्लेक्स भयो, चिउरा, मकैको चिउरा भनेर खानु भएको छ तपाईँले, मकैका आटाहरू चाहिँ बजारमा किन्न पाइन्छ। त्यस्तै मकैका थुप्रै परिकारहरू औद्योगिक प्रयोगमा पनि प्रयोग गरेको देखिन्छ। र अहिले यो पछिल्लो समयमा अब औद्योगिक प्रयोगमा बढी प्रयोग भइरहेछ। र अहिले हेर्नुहुन्छ भने त्यो साइलेज भन्ने तपाईँले सुन्नुभयो होला, गाईबस्तुलाई खुवाउनको लागि साइलेज पनि मकैको प्रयोग गर्ने चलन चाहिँ बढेको छ अहिले नेपालमा पछिल्लो समयमा। त्यसले गर्दाखेरि मकैको एकदमै धेरै माग छ। मकै यस्तो बाली हो, हेर्नुहोस्, एकदमै उत्पादन तपाईँले राम्रोसँग स्याहार सुसार गर्न सक्ने हो भने, अलि राम्रोसँग माया गरेर मलजल गर्न सक्ने भनेको बेलामा पानी दिन सक्ने हो भने मकैको उत्पादन र उत्पादकत्व अरू बालीहरूमा, धान गहुँ अरू बालीहरूभन्दा यसले धेरै उत्पादन दिन सक्छ भन्ने कुरा मैले यहाँ भने। अब हेर्नु, पशुपक्षीको दानामा हेर्नुहुन्छ भने 100 किलो चाहिँ दाना बनाउनको लागि चाहिँ हामीले 55 किलो चाहिँ हामीले मकै हाल्नुपर्ने छ। भनेपछि त दानाको लागि चाहिँ त मकै त नभई नहुने कुरो छ। त्यसले गर्दा पनि के हुन्छ त भन्दाखेरि मकै नखाने संसारमा कोही पनि छैन। किन भन्दा यदि उसले भुटेर खाएको छैन, पोलेर खाएको छैन भने पनि मकै के गरेको छ उसले भन्दाखेरि मासु खायो होला, कुखुराको मासु खायो होला, अथवा दुध खायो होला, अथवा अन्डा खायो होला। भनेपछि त त्यो अन्डा अथवा मासु अथवा चाहिँ त्यो ऊ बन्नको लागि, दुध बन्नको लागि खुवाउने जुन दाना छ त्यो दाना चाहिँ कति भन्दा 100 किलो दाना बनाउँदाखेरि 50-55 किलो मकै अनिवार्य हाल्न पर्ने रहेछ। त्यसले गर्दा पनि के हुन्छ, मकैको माग चाहिँ दिनदिनै बढेको छ भन्ने हो। मैले अलिकति तपाईँहरूलाई चाहिँ थोरै जानकारी गराएँ। अब हेर्नुहोस् त यहाँ के भन्दो रहेछ भने म धेरै वा थोरै मकैको स्वरूप हुँ भनेको कुखुराले भनेको, तपाईँहरूले चाहिँ मलाई खानु भनेको मकै नै खानु हो भनेको छ उसले। किन भन्दा मकैबाटै बन्ने हो। 1 केजी कुखुराको चाहिँ कुखुरा बन्नको लागि कम्तीकम उसले 3-4 किलो मकै चाहिँ खाने गर्छ। भनेपछि त मकै चाहिँ मकैको रूप मात्रै परिवर्तन भएको हो, र मकै हामी सबैले खाछौँ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको हो। अब हेर्नुहोस् मकैको परिकार कति छ भन्ने भने यहाँ हेर्नुहुन्छ भने हेर्नुहोस्, हामीले विभिन्न परीक्षण गरेर हेरेका थियौँ। मकै भुटेर खाने भयो, आटो खान सकिन्छ, मकैलाई हेर्नु उसिनेर खान सकिन्छ, पोलेर खान सकिन्छ। अहिले पछिल्लो समय पोलेर खाने मकैको एकदम बढेको छ। बजारमा गएर हामीले 40 थरीका मकैका परिकारहरू फेला पार्यौँ विभिन्न किसिमको। हेर्नुहोस् अहिले मैदा आउँछ मकैको, यो चाहिँ त्यो केही पनि नभए त्यो तपाईँको चाहिँ त्यो आइसक्रिम खाने कोन छ, त्यो कोन पनि मकैको बन्दो रहेछ। मकैका फुलाहरू बन्छन्, तपाईँ चिज बल भन्नुहुन्छ त्यो मकैकै हो। सबै चिजहरू धेरै चिजहरू मकैको चाहिँ बनेको छ। र पछिल्लो समयमा के छ भन्दा मकै खाने पनि बढ्यो। पहिला पहिला के थियो त भन्दाखेरि धनीहरूले चाहिँ चामल खाने, भात खाने, चामलको भात खाने, गरिबहरूले मकै आटो खाने चलन थियो। तर अहिले उल्टो भयो हेर्नुहोस्, बरु गरिबले चाहिँ चामल खान थाले किनेर। अब धनीहरूले के भयो त भन्दा अब विभिन्न किसिमको सुगर लाग्यो, रोग लागेको कारणले गर्दा मकै किनेर खान थाले, मकैको आटो खान थाले, गहुँको आटो खान थाले। त्यसले गर्दा पनि यसको माग बढेको छ भन्ने हो। अब मकैको अझै कति महत्त्व छ भन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँको चाहिँ यो हामी धर्म कर्ममा लाग्ने मान्छेले हेर्ने हो भने हिन्दू धर्मको लागि चाहिँ त्यो दसैँमा चाहिँ जमरा राखिन्छ, जमरा त मकैकै हो, त्यसको पनि महत्त्व छ होइन। मकैकै विभिन्न किसिमका खोस्टाबाट विभिन्न किसिमका परिकारहरू पनि चकती बनाउन सकिन्छ। हेर्नु सबै चिजलाई मकै यत्र तत्र सबैलाई चाहिँ मकै नभई नहुने चिज। र मकै म यसको नाम पनि त्यसरी रहेको अरे। पहिला पहिला चाहिँ सत्ययुगमा सबै कुरा बोल्थ्यो अरे, मकै पनि बोल्थ्यो अरे। मकैले भन्यो मेरो हेर्नुहोस् मलाई चाहिँ छोडाएर चाहिँ गाईबस्तुलाई खुवाऊ, तिमीले खाऊ, चराचुरुङ्गी सबैलाई खान मिल्छ, मेरो ढोडलाई चाहिँ लगेर चाहिँ दाउरा बाल्न पनि मिल्छ, मेरो खोयालाई दाउरा बाल्न मिल्छ, झमझम पानी परेको बेलामा चाहिँ खोसेल्टा लगेर गाईबस्तुलाई खुवाउनु पर्छ भनेपछि मकैलाई के घमण्ड भयो अरे भने म एकैले यो संसार पाल्न सक्छु भन्दै म एकै म एकै हुँदै हुँदै गएर मकै नाम रहेको भन्ने पनि इतिहासकारहरूले भन्छन्। भनेपछि मकै त्यति महत्त्वपूर्ण बाली छ भन्ने कुरा मैले छोटकरीमा जानकारी गराएँ। अब हेर्नुहुन्छ भने हाम्रो यहाँ हामीले हेर्ने हो भने मकैको उत्पादन अलिकति यो अलिक पुरानो भए पनि म यहाँ तपाईँलाई देखाउन खोजेको 1 हेक्टर भनेको 1.5 बिघामा 30 क्विन्टल फल्छ। तर त्यही हाम्रो जातहरू उन्नत जात विकास गरेका जातहरूलाई हामीले मकै क्षेत्रफलमा जम्मा वर्ष नेपालको पुरै उसमा हेर्ने हो भने औसत कति छ जम्मा यहाँ 2.5 अलिक बढेको भएर मैले 3 भने 30 क्विन्टल प्रति हेक्टर भनेको चाहिँ 1.5 बिघामा चाहिँ 30 क्विन्टल फल्छ भने हाम्रो अनुसन्धान फलेको छ त भन्दा 67 क्विन्टल। र हाम्रा जातहरू हाम्रो प्रविधिलाई किसानको उसमा लगेर हेर्दाखेरि कति छ त भन्दाखेरि 57 क्विन्टल फलेको छ। अब हेर्नुहोस् त कति धेरै हाम्रो चाहिँ यो फरक देखियो। किन फरक देखियो त भन्दा हामीले राम्रोसँग लगाउन सकेनौँ। हामीले के गर्यौँ त भन्दाखेरि जात पनि राम्रो लान सकेनौँ, लका जातहरूलाई भनेको बेलामा मलजल पुर्याउन सकेनौँ, गोडमेल गर्न सकेनौँ, लगाउने तरिकाहरू मिलाएनौँ, त्यसलाई चाहिँ लगाउने दूरी मिलाएनौँ, त्यसको चाहिँ त्यसलाई चाहिने तत्त्व खाद्य तत्त्वहरू मिलाउन सकेनौँ, भनेको बेलामा गोडमेल गर्न सकेनौँ, सिँचाइ दिन सकेनौँ। यी सबै कुराहरूले गर्दा के भयो त हाम्रो उत्पादन घटेको छ। अब हाम्रा जातहरूलाई लगेर किसानहरूले, तमाम किसानहरूले लगेर ती जातहरूलाई हामीले भनेको प्रविधि अनुसार तपाईँहरूले लगाउने हो भने यो चाहिँ अहिले चाहिँ यो जति उत्पादन छ डबल उत्पादन गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामी एकदम ग्यारेन्टी साथ भन्न सक्छौँ भन्ने कुरा हो। यो अब अलिकति अहिले पनि भनिसकेको छु मकै कहाँ कहाँबाट आएको छ भन्ने कुरो। अब मकैको उत्पादन कसरी घटेको छ त भन्ने कुरा थोरै म जानकारी गराएँ। एउटा कुरो त फेरि के छ, जातहरू पनि हाम्रा भनेका जस्ता राम्रा जातहरू अझै पुगेका छैनन्। हामीले अझै पनि हाम्रा जातहरू विकास गर्ने क्रममै छौँ। अहिले उन्नत जातहरू, वर्णशङ्कर जातहरू विकास गरिरहेका छौँ हामीले, तर ती जातहरू पनि अझै राम्रोसँग पुगेका छैनन् भन्ने हो। कृषकमा पुग्न नसक्नु, कृषकले चाहिँ फेरि के भयो त भन्दा नयाँ तरिकाले खेती गर्ने त अझै पनि अपनाउन नसक्नु। कृषकले खालि परम्परागत तरिका खेती प्रणाली अवलम्बन गरिरहनु भनेको आफ्नै तरिकाको के हाम्रा जिजुबाजेले जे गर्नुभयो त्यही अनुसार गर्ने हो, कहाँ त्यस्तो हुन्छ भनेर त्यसलाई नस्वीकार्ने त्यस्तो पनि भइरहेको छ। त्यसले गर्दा पनि अब आधुनिक तरिकाले खेती प्रणाली गर्नु पर्यो। अलिकति चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ हामीले चाहिँ हामी चाहिँ अनुसन्धानकर्मीले दिएका प्रविधि अनुसार तपाईँहरूले चाहिँ खेती गर्नुभयो भने निश्चय नै त्यो उत्पादन बढ्छ भन्ने कुरा हो। अब हाम्रो फेरि कस्तो छ भने सिँचाइ छैन, समस्या त्यहाँनिर छ के। जति कुरा गर्दै गयो फेरि सिँचाइ त हाम्रो के छ त भन्दा ऊ आकाशै भरमा छ। केही अब सबै खेतीयोग्य जमिनको जम्मा अहिले हामीले 30% भागमा मात्रै सिँचाइ हुन्छ, अरू सबै हाम्रो आकाशै भरमा भएको कारणले गर्दा पनि मकैलाई फेरि के हुन्छ भने सुत्ला हाल्ने बेलामा, मकै गोड्ने बेलामा, लगाउने बेलामा पानी भएन भने उत्पादन दिँदैन। त्यसले गर्दाखेरि सिँचाइ पनि त्यही अनुसार अहिले हामीले राज्यलाई पनि के भन्यौँ, सरकारलाई पनि के भनेको छौँ, अब सिँचाइलाई चाहिँ जोड दिनुपर्छ। किसानहरूलाई सबै ठाउँमा चाहिँ बोरिङहरू राख्ने अथवा सिँचाइहरू खोला नाला कहाँ छन् तिनीहरूलाई चाहिँ सिँचाइमै बढी जोड दिन सकियो भने अनि उत्पादन बढाउन सकिन्छ भने। अब मलखादको कुरा त मैले अब तपाईँहरूलाई के भनौँ, हेर्नुहोस् त अहिले मलखादको अभाव भएर हाहाकार छ। तपाईँको धान लाउने बेला पनि मलखाद पाइँदैन, हेर्नु यो चाहिँ रासायनिक मल पाइँदैन, मकैमा त्यस्तै छ, गहुँमा त्यस्तै छ। यो अवस्था त राज्यको समस्या छँदैछ, तर पनि हामीले मलखाद चाहिँ हामीले राम्रोसँग पुर्याउन सक्ने हो भने हाम्रो उत्पादन बढ्थ्यो। मलखादको अभाव पनि हाम्रो चाहिँ उत्पादन घट्नुको कारण हो। त्यस्तै गरौँ अब अहिले चाहिँ के भयो त,
घनश्याम सर, मैले थोरै हजुरलाई रोकिहालेँ है।
हजुर
हामीसँग अब धेरै समय छैन सर, 15 मिनट बाँकी भएको हुँदा चाहिँ हामी विषयवस्तु अन्तर्गत हाम्रो आज बालीमै लाग्ने रोग र किरालाई हामीले अलिकति प्रायोरिटी दिन सकिन्छ कि भनेर, किनभने
यस्तो गर्न सकिन्छ, अलिकति पछि बढाउन सकिँदैन, आधी घन्टा बढाउन सकिँदैन?
हाम्रो 1 घन्टाभन्दा बढी भयो भने किसानहरू पनि आत्तिनुहुन्छ फेरि होइन सबैको।
ए ल ल, मैले अब यो सब जस्ट यो के हो भन्ने मात्रै भने, अब म विषयमा जान्छु।
हुन्छ हुन्छ सर, हस्।
अब उत्पादन लागत भनेको यो श्रमिक नपाउनु, पहाडी क्षेत्रमा हामीले यान्त्रिकरणमा, अब हामी यान्त्रिकरणमा जानुपर्छ। अब चाहिँ उत्पादन लागत घटाउनुपर्छ भनेको अब मान्छेले भन्दा पनि यन्त्र प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। सुक्खा चिसो तातो बढ्दै जाँदा पनि हाम्रो बालीलाई समस्या परेको छ। नयाँ नयाँ रोग किरा यहाँ आयो, अब नयाँ नयाँ रोग किरा झारपातहरू देखिनु भनेको छ, त्यसले पनि फरक पारेको छ भन्ने कुरा चाहिँ हो। अब म विषयमा प्रवेश गरेँ एकदमै छिटो। मकैमा लाग्ने हानिकारक किराहरू तिनको व्यवस्थापनमा पहिला जाउँ। हामी कति थरीका मकैमा रोग किरा लाग्छन् त हेर्ने हो भने हाम्रो अध्ययनले के भनेको छ भने मकैको चाहिँ मकै छरेदेखि भाँच्ने बेलासम्म मात्रै होइन, भण्डारणमा पनि किरा लाग्छन्। गर्दाखेरि हाम्रो 56 थरीका विभिन्न किसिमका चाहिँ किरा लागेको पाइयो। अब ती हानिकारक किरा मात्रै होइनन्, मित्र किराहरू पनि त्यत्तिकै छन् भन्ने कुरा चाहिँ मैले देखाएँ। र 56 थरीका किरा भए पनि 10 देखि 12%, 12वटा किरा, 10-12वटा किरा मात्रै हाम्रो लागि हानिकारक हुन्, तिनलाई मात्रै व्यवस्थापन गर्न सक्यौँ भने पनि हाम्रो उत्पादन चाहिँ बढ्छ भन्ने हो। अब मैले यहाँ मकैको अलिक किरा देखाउँछु। अब यहाँ अलिकति भिडियोहरू देखाउन पाइएन, समय छोटो छ। मकैमा लाग्ने, मकै बालीमा पाइने मुख्य हानिकारक किराहरूमा हेर्नु, यो माथिपट्टिको गबारो हो भन्छ, तपाईँलाई गुबो खाने यो गबारो हो, यो गुबो चाहिँ खान्छ यसले। त्यस्तै गरी अहिले पछिल्लो समय फौजी किराहरू आएको छ, हेर्नुहोस् यो फौजी किराहरू आएको छ, फौजी किराहरू छन्। फौजी किरामा हेर्नुभयो भने यो अहिले यो यतापट्टि मैले जुन सुरुमा देखाएको चाहिँ ऊ छ, त्यो चाहिँ के हो त भन्दा हाम्रो धानको बाला, धानमा पनि लाग्थ्यो नि, धानमा लाग्ने बाला काट्ने फौजी किराको यो माउ हो। त्यस्तै गरी अहिले अमेरिकन फौजी किरो भनेर आएको यो चाहिँ अमेरिकन फौजी किरो व्यापक रूपमा लागेको छ। अहिले त्यसको बारेमा थोरै भन्छु।
फेद काट्ने किरो पनि छ। फेद काट्ने किरो भनेको यस्तो हुन्छ माउ, यसले चाहिँ के गर्छ त भन्दा मकैको 2-3 पात भयो भने गएर चाहिँ फेदमा फुट्ट काटेर ढलाइदिन्छ। त्यस्तै गरी अरू थुप्रै खालको गुबोमा लाग्ने गवारोहरू हुन्छन् होइन, पात बेर्ने हुन्छन्। अहिले लाई किरा पनि त्यत्तिकै बढेको छ, हेर्नु फट्याङ्ग्राले खान्छ। यो किथिरको भन्ने तपाईँले चाहिँ अब कसैले किथिरको भन्छ, राति कराउँछ। त्यस्तै गरी यो खुम्रे किरा हो, खुम्रे किराको माउ यस्तो हुन्छ होइन। अनि विभिन्न किसिमका खपट्टे किरा, घुनहरू, यी किराहरूले चाहिँ के गर्छ हामीलाई चाहिँ नोक्सान गरेको छ। यसको बारेमा म विस्तृत भन्नेछु। त्यति मात्रै छैनन् हानिकारक, ती त हानिकारक किरा भयो, मित्र किराहरू पनि छन्। मैले मित्र किराको बारेमा पनि तपाईँलाई देखाउन खोजेँ। हेर्नुहोस्, हेरी यस्तो किरा देखियो भने यो चित्रमा जुन देख्नु भएको छ, यी किरा भनेका हामीलाई चाहिँ निःशुल्क सेवा गर्ने किरा हुन्। यो खपटे किरा हेर्नुहोस् त, यी चम्किला खपटे किराहरू हाम्रो लागि फाइदाजनक हुन्। त्यस्तै गरी बाघे खपटे भन्ने पाइन्छ, यो अरू अर्का खपटे झिँगाहरू पनि यी भए। यी सबै देखिएका जति पनि किराहरू छन् यी हाम्रा लागि चाहिँ मित्र किरा हुन्। यसले हामीलाई फाइदा दिन्छन्। के गर्छन् त भन्दा यिनीहरूले ती शत्रु किराहरूलाई, हाम्रा ती अहिले देखाएका शत्रु किराहरूलाई त्यसका विभिन्न अवस्थालाई खाएर, फुल, लार्भा, माउहरूलाई खाएर चाहिँ हामीलाई सेवा गरेका छन् भन्ने कुरा गरेँ। त्यस्तै गरी अरू थुप्रै खालका माकुराहरू पनि हाम्रो लागि मित्र किरा हुन्। त्यस्तै अब बारुलाहरू, थुप्रै खालका बारुला हाम्रो खेतमा आउँछन्, ती पनि हाम्रा मित्र किरा हुन् भन्ने कुरो मैले देखाएँ। अब फौजी किराको बारेमा भन्छु म। फौजी किरा कस्तो हुन्छ म तपाईँलाई सोझै जान्छु। तपाईँले फौजी किरा चिन्न सक्नुहुन्छ। यो चाहिँ अहिले नेपालमा चाहिँ 3 वर्ष भयो फौजी किरा भन्ने आएको। तपाईँहरू सबैलाई थाहा छ। अहिले सबै तपाईँहरूलाई फौजी किरा लाएर तपाईँ दुःख देखा होला। तपाईँहरूलाई चाहिँ अब के हो त, आजबाट तपाईँहरूले चाहिँ मेरो चाहिँ फेसबुकमा म तपाईँलाई अहिले त्यसको ठेगाना दिन्छु। मेरो चाहिँ युट्युबमा फेसबुकमा तपाईँ जोडिनु भयो भने यी सबै फौजी किरा कसरी चिन्ने, गवारो कसरी चिन्ने, सबै कुराहरूको त्यहाँ मैले भिडियो राखिदिएको छु। तपाईँले भिडियो हेर्न सक्नुहुन्छ मजाले। तपाईँले त्यो टिकटक हेर्ने समयमा यो भिडियो हेर्नु भने फाइदा हुन्छ। अब फौजी किराको यस्तो किसिमको फौजी किरा अमेरिकाबाट आएको हेर्नुहोस् त। हाम्रो चाहिँ नेपालमा हाम्रा छोराछोरीलाई चाहिँ अमेरिका पठाउन भिसा पासपोर्ट बनाउन कति गाह्रो छ। यसलाई न भिसा चाहियो न पासपोर्ट चाहियो, उडेर आइहाल्यो। यस्तो हुन्छ। यो भाले हो, माथिको भाले हो, तलको पोथी हो। यो राति सक्रिय हुन्छन्। अनि माउ खेतमा गएर हेऱ्यो भने यस्तो खालको चाहिँ लार्भा देखिन्छन्। धेरै दिशा लागेको दिशा अब देखिन्छ। त्यहाँ गएर यसो खोतलेर हेर्नु भने यस्तो माउ लार्भा देखिन्छ। यही लार्भाले हो हामीलाई नोक्सान गर्ने भन्ने कुरा हो। यसरी देखिन्छ यहाँ, ए अन्डा यसरी पारेको हुन्छ। अनि यो चाहिँ माउ यसरी चाहिँ चिन्ने तरिका हो। यो मैले छोटकरीमा भने, यो चाहिँ अब मैले चिन्ने तरिका भने। त्यस्तै पहिला म सबै किराहरू यसो चिनाउँछु अनि त्यसपछि तपाईँहरूलाई चाहिँ एकैचोटि यसको व्यवस्थापन भन्छु है त। अर्को मकैमा लाग्ने गवारोहरू कस्ता हुन्छन् हेर्नुहोस् त। गवारो यहाँ चित्रमा देखाएको यो यी गवारो विभिन्न किसिमका गवारो लाग्छन्। अनि यसले पातमा फुल पार्छ अनि भित्र डाँठ खान्छ। यस्तो तपाईँले गवारो लागेको कसरी थाहा पाउने त भन्दाखेरि यसरी यो चित्रमा चाहिँ प्वाल प्वाल पारेको छ। यो प्वाल पारेको देख्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, ए गवारो लाग्यो भन्ने बुझ्नु पर्यो। अनि गुबो खान्छ। म तपाईँलाई अर्को चित्र देखाउँछु हेर्नु त। गवारो त भित्रै पसेर यसरी त्यो भित्र डाँठ खाएरै भित्र बाहिर हामीले चाहिँ जति व्यवस्थापन गरे पनि भित्र आनन्दले बसेर खान्छ, यसरी यो खान्छ। अनि यो डाँठभित्र प्वाल बनाएर यसरी खाएर डाँठ ढल्छ, ठ्याक्क चाहिँ हावा लाग्ने बित्तिकै ढल्छ। गवारोले यसो कहिलेकाहीँ के हुन्छ, दानामा गएर यसरी मकैको गुफामा गएर नि खान्छ। यो तपाईँलाई पहिला किरा चिनाउँछु अनि यसको व्यवस्थापन भन्छु। अर्को अहिले भने मैले अमेरिकन फौजी किरा भन्यो भने अरू हाम्रो रैथाने फौजी किरा, यो रैथाने फौजी किरा हो। यो हाम्रो पहिल्यैदेखि त थियो। जस्तो धानमा बाला काट्ने फौजी किरा चाहिँ धेरै पश्चिमतिर बाला काट्यो पोहोर अहिलेको वर्ष भनेर चाहिँ आएको थियो, भनेपछि हो यही फौजी किरा हो भन्ने कुरा मैले तपाईँलाई देखाएँ। त्यस्तै गरी किथिरको भनेको फिल्ड क्रिकेट भन्छौँ हामी, किथिरको किथ्रो भन्छौँ। यस्तो चाहिँ राति कराउँछ अनि आलीको छेउमा गएर प्वाल बनाएर बसेको हुन्छ अनि हाम्रो मकै सानो मकैलाई चुट्ट काटेर लान्छ। यो पनि हाम्रो लागि हानिकारक किरा हो। यसको माउ र बच्चा दुवैले हानि गर्छ भनेको तपाईँलाई देखाएँ। त्यस्तै गरी खुम्रे किरा, अब खुम्रे किराको बारेमा तपाईँले त्यही चिन्नु भएको छ। खन्दाखेरि गोड्दाखेरि यस्तो सेतो खालको किरा देखिन्छ, पहेँलो टाउको भएको सेतो किरा प्रशस्त देखिन्छ। त्यसका माउहरू चाहिँ के हुन्छ, राति बत्तीको पासोमा नि आउँछन्, यस्ता खपटे हुन्छन्। यसले चाहिँ के हुन्छ, मकै सानो मकैलाई काटेर खाइदिन्छ अनि मकै मर्दछ। यो खुम्रे किरा पनि असाध्यै समस्या हो। यसको बारेमा मैले अहिले व्यवस्थापन कसरी गर्ने भनेर भन्छु। त्यस्तै गरी फेद काट्ने किरो, यो चाहिँ कस्तो हुन्छ भने माटोभित्र लुकेर हुन्छ, आलु पनि लाग्छ यो, काउली बन्दा पनि लाग्छ यो मकैमा पनि लाग्छ। मकैमा के हुन्छ सानो 2-3 पात भएको बेलामा चुट्ट काट्छ, यस्तो हुन्छ, घसे घसे राति बत्तीमा आउँछ। तर त्यहाँ जहाँनिर तपाईँले चाहिँ त्यो मकै काटेको छ त्यो काटेको ठाउँमा यसो कोट्याएर हेर्नुभयो भने के देखिन्छ त भन्दाखेरि यो यस्तो खालको घुम्रेको चाहिँ लार्भा चाहिँ देखिन्छ, किरो देखिन्छ। त्यो किरोलाई मार्न पनि सकिन्छ। यसको व्यवस्थापन म अहिले पछि भन्छु। यसलाई के गर्न सकिन्छ भन्दाखेरि खेतबारीमा ठाउँ ठाउँमा तरकारी बारी होस् अथवा मकै बारी होस् अथवा तपाईँको बालीहरूमा के गर्न सकिन्छ भन्दा ठाउँ ठाउँमा चाहिँ त्यो परालहरू लरेर राखिदिने, फलेकहरू लरेर राखिदिनु भने यो दिउँसो चाहिँ घाममा लुक्छ के, त्यही परालमा आएर लुक्छ, अनि त्यही मार्न सकिन्छ। त्यसरी पनि गर्न सकिन्छ भन्ने कुरा हो, मैले पछि भनौँला। त्यस्तै गरी लाई अहिले एकदमै धेरै बढेको छ। लाई बारेमा तपाईँलाई अब तरकारीमा दुःख दिए होला, तपाईँहरूलाई कति दुःख दिए लाईले चुसेर खान्छ हेर्नु, रोग पनि सार्छ। मकैमा पनि अहिले पछिल्लो समयमा यो लाई किरा लाएर पुरै चाहिँ अहिले मकै चाहिँ मकैलाई असर गरिरहेको छ। पातमा पनि लाग्छ, घोगामा पनि लाग्छ, यो यसरी धानेबाला भन्छौँ, भाले पनि लाग्छ। यसले चाहिँ अब तपाईँले लाई लागेको कसरी थाहा पाउनु त भन्दाखेरि त्यो बुढी कमिलो हुन्छ नि, त्यो बुढी कमिलो चाहिँ कालो कमिलो त खेतमा यति बोटमा तलमाथि तलमाथि गइरहेको देख्नुभयो भने तपाईँ त्यहाँ गएर हेर्नुहोस् त, त्यहाँ लाई लाहा भन्ने कुरो बुझ्ने हो। किन भन्दाखेरि त्यो कालो कमिलो तपाईँको त्यो लाई खान आएको चाहिँ होइन, लाईले एक किसिमको गुलियो दिशा गर्छ, त्यो दिशा खान आएको, त्यसले त्यो दिशा खान आएको गुलियो हुन्छ। तपाईँलाई गुलियो भन्ने लागेन भने यसो त्यो लाई लागेको ठाउँमा गएर यसो औँलामा चाट्नुहोस् त गुलियो हुन्छ है। मैले रमाइलो गरेको यो गुलियो चाहिँ दिशा खान आएको यो कालो कमिलो हो। त्यस्तो भएपछि के भन्दा यो लाईले पनि अहिले धेरै हामीलाई दुःख दिएको छ भन्ने मैले यसको व्यवस्थापन एकैचोटि भन्छु। त्यस्तै गरी फट्याङ्ग्रा पनि यता कता लाग्ने गर्छ। अब सल भन्ने पनि एउटा फट्याङ्ग्राकै जात हो, त्यसको बारेमा त अब धेरै हामीलाई अहिले एक वर्ष मात्रै गत साल मात्रै आएको हो, त्यस्तो नआउला। तर यस्ता फट्याङ्ग्राहरू पनि थुप्रै लाग्छन्। फट्याङ्ग्राहरूले पनि बेला बेला हामीलाई दुःख दिन्छन्, कसरी खान्छन् यी पातहरू सबै चबाएर खान्छन् भन्ने कुरा हो। त्यस्तै गरी अहिले पात बेर्नी भन्ने हुन्छ, पात बेर्नी किरो पनि आउँछ, धानमा पनि लाग्छ, यो मकैमा पनि यसरी पात टक्क बेरेर भित्र बसेर लार्वा बसेर खाइरहेको हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ हाम्रो चाहिँ उत्पादनमा कम गर्न सक्छ। त्यस्तै गरी खैर घुनहरू विभिन्न किसिमको घुनहरू पनि लाग्छन्। धमिरा अलि पहाडतिर गयो भने धमिरा पनि लाग्छ। धमिरा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ माटो उठाउने अनि मकैमा चाहिँ धमिरा लाग्ने गर्ने चलन पनि छ। अब पानीको सिँचाइ नहुने ठाउँमा अलि बढी चाहिँ धमिरा लाग्छन्। धमिरालाई पनि बेला बेला दुःख दिन्छ भन्ने धमिराको बारेमा तपाईँहरू सबैलाई थाहा छ, मैले धेरै भनिनँ। र पछिल्लो समयमा अब यो खपटे किरा पनि आएछन् अहिले, यसरी उसमा लाग्ने धानेबाला भन्छौँ, भाले भागमा लाग्ने खपटे किराहरू प्रशस्त आएछन्। तिनीहरूले पनि पराग खाएर चाहिँ हामीलाई चाहिँ यसले चाहिँ नोक्सान गर्न सक्छ भन्ने हो। अरू थुप्रै खालका यसरी यो जुङ्गा खाने। अब मकैको भाले र पोथी यहाँहरूले चिन्नु भएकै छ होला है। मकैको भाले र पोथी चाहिँ चिन्नुपर्छ है। तपाईँलाई मैले अब धेरै समय नभएको भएर यो माथिको धानेबाला भनेको चाहिँ भाले भाग हो, तलको चाहिँ यो पोथी भाग जुन जुङ्गा हुन्छ नि त्यो चाहिँ पोथी हो। त्यो भाले भाग चाहिँ जुङ्गा आउनुभन्दा 2-3 दिन अगाडि भाले निस्कन्छ। तपाईँ खेतबारीमा जानुभयो, ठ्याक्क भाले निस्किने बेला, त्यो धानेबाला निस्किने बेला जानुभयो भने तपाईँको शरीरमा सेतो पहेँलो धुलो खस्छ भने त्यो के हो? त्यो परागकण हो, त्यो भाले कण हो। त्यो भाले कण के हुन्छ त अब भन्दाखेरि पोथीमा पर्न पर्यो भने बल्ल त्यहाँ दाना लाग्ने। भनेपछि अब भाले र पोथी चिन्नुभयो, यो पनि चिन्न जरुरी छ भन्ने कुरा मैले राखेँ। अब व्यवस्थापनमा जाउँ। अब एकदमै छोटकरीमा तपाईँलाई म भन्छु। सबभन्दा पहिला त हामीले के गर्नु पर्यो भने यो रोग किरा लाग्यो, अहिले रोगको बारेमा पनि मैले अलिकति भन्छु। रोग किरा लाग्यो भनेर आत्तिने होइन। रोग किरा वास्तवमा तपाईँहरूले राम्रोसँग व्यवस्थापन गर्न सक्नुहुन्छ। कसरी सक्नुहुन्छ त भन्दाखेरि हामीले के हुन्छ त भने हाम्रा यी किराहरू तमाम किराहरू छन् नि, हामीले कडाभन्दा कडा विषादी हालेको कारणले झन् बढेका हुन्। हामीलाई त हेर्नुहुन्छ भने जम्मा 1% किरा मात्रै हानिकारक हो, 99% किरा त हाम्रो लागि फाइदाजनक छन्। फाइदाजनक भनेको के हो त भन्दाखेरि जुन किरा मांसाहारी छन् ती हाम्रो लागि फाइदाजनक हुन्। ती फाइदाजनक किराहरूले के गरेका हुन्छन् त हाम्रा हानिकारक किराहरूलाई चाहिँ विभिन्न अवस्थामा खाइरहेका हुन्छन्। कुनैले अन्डा खाएका हुन्छन्, कुनैले लार्भा खाएका हुन्छन्, कुनैले अचल अवस्था खाएका हुन्छन्, माउ खाएका हुन्छन्। भनेपछि के हुन्छ भन्दा यदि कडा विषादी हालिदिएको कारणले गर्दा के भयो, त्यो सबै पुरै खेतबाट चाहिँ हाम्रो जस्तो हजुर तपाईँलाई भनौँ गबारो किरो अथवा लाई किरा एकदमै पूर्ण रूपले खेतबारीमा हटाइदियौँ भने लाई खाएर बाँच्ने त्यत्र 20 भन्दा बढी चाहिँ प्रजातिका हामीलाई मित्र किराहरू ती पनि मर्छन् खान नपाएर। त्यही भएर पुरै लाई पनि हटाउनु हुँदैन। अलिअलि किरा लाग्दैमा आत्तिनुहुन्न। अलिअलि किरा लाग्नु भनेको हाम्रो लागि फाइदा हो। किन फाइदा हो त भन्दाखेरि त्यहाँ अरू मित्र किराहरू हामीलाई असङ्ख्य रूपमा हामीलाई चाहिँ सहयोग गर्ने मित्र किराहरू आएर बसेका हुन्छन्, तिनले खानेकुरा त्यहाँ खाएका हुन्छन्। त्यो कारणले गर्दा विषादी हामी यति किरा देख्ने बित्तिकै सबै किरालाई हानिकारक भनेर हामीले भन्यौँ, त्यसले गर्दा हामी चाहिँ झन् झन् कडा हुँदै गयो। अब सामान्य तपाईँलाई भनौँ, ती मित्र किरा भनेका पुलिस हुन्, शत्रु किरा भनेका चोर हुन्। के हुन्छ त अलिअलि चोर भएनन् भने पुलिसको के काम? पुलिसले चाहिँ राम्रोसँग सिक्न पाउँदैन, सुत्छ ऊ। पुलिस चाहिँ के हुनु पर्यो भन्दा चोरभन्दा पुलिस धेरै हुनु पर्यो। पुलिसको सङ्ख्याभन्दा चोरको सङ्ख्या बढी भयो भने बल्ल डर लाग्थ्यो। भनेपछि मित्र किराहरूको सङ्ख्या बढी बनाउनुको लागि हामीले कडा विषादी प्रयोग गर्नुहुन्न भन्ने हो।
त्यसो हुँदा हुँदै पनि किरा लाग्छन्। अब के गर्ने त भन्दा पहिलो प्रथम त बाली काटिसकेपछि खेतबारीलाई गहिरो गरी खन्ने, जोत्ने। त्यो जोत्दाखेरि हेर्नुहोस् त, तपाईँले ट्र्याक्टर लाएर जोत्नुहुन्छ, हलोको पछाडि जोत्नु, जोत्दाखेरि के हुन्छ, त्यहाँ विभिन्न किसिमका चराहरू आएका हुन्छन्। ती किराहरूको विभिन्न अवस्थालाई तिनले खाएर चाहिँ केही न केही मात्रामा तिनीहरूलाई तिनको सङ्ख्या घटाउन मद्दत गर्छन्। बालीबाट झारपात उखेली सफा गर्ने, यो रोगको लागि एकदम काम लाग्छ। जति पनि हाम्रा जोगका जीवाणुहरू छन्, किराका जीवाणुहरू छन्, ती सबै के हुन्छन् भन्दा हाम्रो बाली नभएको बेलामा तपाईँको खेतबारीको वरिपरि रहेका झारपातमा गएर बस्छन्। अनि तिनीहरूको वासस्थान हो त्यो। त्यो वासस्थानलाई के गर्नु पर्यो, पहिला सफा गरेर हटाइदिनु पर्यो। हेर्नुभयो भने सफा खेती गर्नुभयो मकैमा पनि भने, जस्तो मकैको म अहिले रोगमा भन्छु, मकैको दाना लगाइसकेपछि, घोगा लगाइसकेपछि घोगाभन्दा तलका पातहरू सबै हटाइदिनु भयो भने रोगै लाग्दैन। किन लाग्दैन भन्दाखेरि मकैको रोग आउने भनेको के हो, माटोबाट आउँछ रोग धेरै जसो। ती पातहरू तल गएर भुइँमा छोइयो भने ती माटोबाट ती रोगहरू माथि सर्ने हो। ती पातहरू हटाइदिनु भने केही फरक पर्दैन, तर घोगाभन्दा माथिका पात चाहिँ हटाउन पाइँदैन, त्यसले चाहिँ फेरि हाम्रो उत्पादन घट्छ। अब अर्को खुम्रे लाग्यो, सेतो त्यो धमिरा लाग्यो भने खेतमा काँचो गोबर मल प्रयोग गर्नु हुँदैन, एकदम पाकेको गोबर मल प्रयोग गर्नुहोस्। पाकेको भनेको धेरै लामो समयसम्म कुहिएको भनौँ न। काँचो गोबर मल प्रयोग गर्नुभयो भने यो खुम्रे किराले धमिराले चाहिँ काँचो गोबर मलमा फुल पार्छ, अनि त्यो काँचो गोबर मल लगेर खेतबारीमा हालिदिनु भयो भने त्यहीबाट चाहिँ त्यो फैलिन्छ। त्यो भएर काँचो गोबर प्रयोग गर्नु भएन। अनि खुम्रेबाट बच्नलाई अब बाँझो जग्गामा हाम्रो चाहिँ पनि खेती गर्नुहुन्न भन्ने पनि छ। अनि हामीले रासायनिक मल चाहिँ एकदम उपयुक्त मात्रामा हाल्नु पर्यो। पायो भनेर धेरै हाल्दाखेरि कहिलेकाहीँ के हुन्छ, भलक्क बढ्यो भने, बढी मल पायो भने पनि रोग किरा बढी लाग्छ। अनि हामीले अब अर्को कुरो के गर्नु पर्यो भने एउटा बत्तीको पासो झुन्डाइदिनुहोस्। मकै खेती गर्नुहुन्छ, अरू अन्य खेतीहरूमा पनि एउटा बत्तीको चाहिँ बल चाहिँ खेतको बिचमा अथवा त्यही किचन गार्डनको पछाडिपट्टि झुन्डाइदिनु भयो र तलपट्टि एउटा भाँडोमा चाहिँ कराईमा अथवा बाटामा सरफ पानी, मट्टीतेल पानी अथवा विषादी पानी त्यहाँ राखिदिनु भयो भने धेरै जसो यी राति जति पनि गवारो भयो, यो फौजी किरा भयो, अरू थुप्रै खालका किराहरू, खपटे किराहरू के हुन्छन्, त्यो बत्तीमा आकर्षण हुन्छन्, त्यो बत्तीमा आएर त्यहाँ मर्छन्, त्यसले पनि हाम्रो सङ्ख्या घट्छ। अब गवारो धेरै लाग्छन् भने त्यस्तो लाएको मरेका बिरुवाहरूलाई खेतबाट हटाउने, त्यही नफाल्ने, त्यसलाई हटाएर खाल्टोमा पुर्ने अथवा के गर्ने हो त्यो गर्ने। सिँचाइ लाउने जग्गा छ भने पानी टम्म एक दुई दिन पानी पटाइदिनु भयो भने धेरै खालका माटोभित्र बसेर खाने किराहरू चाहिँ मर्छन्। त्यस्तै गरी अहिले मैले भने शत्रु किराहरूलाई खाने मित्र किराहरू थुप्रै छन्, त्यस्ता किराहरूलाई चाहिँ संरक्षण गर्न पर्यो भन्ने हो। अब धमिरा बढी लाग्छ, गवारो लाग्छ भने अलिक बिउ दर बढाउने, अलिकति बाक्लो गरी लगाइदिने। धमिरा र गवारो लाग्ने भनेको घुँडा घुँडा आउने बेला मात्रै हो, त्योभन्दा पछाडि खासै लाग्दैन। त्यो भएको भएर हामीले अलिकति बिउ दर बढाइदिने। अब हाम्रै गाउँघरमा हेर्नु स्थानीय रूपमा पाइने वनस्पतिहरू छन्। म तपाईँहरूलाई पछि त्यो उसमा पनि हेर्नुभयो भने मेरो युट्युबमा फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। हामीले एउटा बनाएका छौँ, यो असुरो, बनमारा, खिर्रो, तितापाती अरू हुन्छ नि, यो कागती घाँस भन्छौँ अथवा चाहिँ यो केतुकी भन्छौँ, योहरू हालेर हामीले चाहिँ के गाईको गहुँतमा कुहाउन पनि सकिन्छ, पकाउन पनि सकिन्छ। तपाईँहरूलाई अब भन्छु, एकदमै छोटो समय भन्छु, जस्तो 20 लिटर तपाईँले गाईको पिसाब लिनुहोस्, म यो एकदम छोटोमा भनिहालेँ। 20 लिटर गाईको पिसाब ल्याउनुहोस्। गाईको पिसाबमा चाहिँ अब 1 किलो चाहिँ तितापातीको पात, 1 किलो बकैनाको पात, 1 किलो असुरोको पात, अनि त्यसपछि गएर अर्को यो केतुकी भन्ने हुन्छ, अब तपाईँकोतिर कतिको पाइन्छ यो केतुकी भन्ने चाहिँ 1 पाउ, अनि एकदमै पिरो आधी किलो खुर्सानी, अनि 1 पाउ चाहिँ लसुनको पोटी, त्यसपछि 1 पसर भन्छौँ हामी, 1 मुठी नुन। यो सबैलाई एक ठाउँमा पहिला चाहिँ छुट्टा छुट्टै थिच्नुहोस्, थिचेर त्यसलाई लगेर के गर्नुहोस्, त्यो गाईको पिसाब पकाउनुहोस्, मजाले पकाउनुहोस् र त्यहाँ लगेर पकाएर 1.5 घन्टा मजाले पकाइसके भक भक पाकेपछि त्यसलाई सेलाउनुहोस्। अनि सेलाएपछि त्यसलाई छानेर त्यो जुन आउँछ रस, त्यो रसलाई त्यो मिनरल वाटरको हामीले खाने पानी खाने बोतलका चाहिँ बोतलहरू खोजेर राख्नुहोस्, एक एक लिटरको बनाउनुहोस् र अनि एक लिटर चाहिँ त्यो जुन हाम्रो अहिले बनाएको चाहिँ रसादी छ त्यसलाई 5 लिटर पानीमा हालेर घोल्नुहोस्। अनि त्यो लगाएर छानेर लगेर तपाईँको खेतबारीमा मकैमा भयो भने यो फौजी किरालाई भयो, गवारा किरालाई काम गर्छ, तरकारी बारीमा सबै चिजहरूमा यो प्रयोग गर्नु भने तपाईँलाई विषादी प्रयोग गर्नै पर्दैन। यसको बारेमा पनि मैले भिडियोमा राखिदिएको छु, तपाईँलाई त्यो भिडियोको म त पछाडि तपाईँलाई त्यो लिङ्क दिन्छु, त्यहाँ हेर्नु होला। त्यस्तै गरी गवारो फौजी किराहरू लाग्यो, अब तपाईँले के बुझ्न पर्यो भने विषादीमा जानु पर्यो भने अब यति गर्दा गर्दै पनि विषादीमा जानुपर्ने हुनसक्छ। तपाईँहरू खेतमा जानुहोस्, खेतमा गएर तपाईँले चाहिँ यो फौजी किराको भयो यिनीहरूको हेर्नु भने अन्डाहरू पातको तल्लोपट्टि माथि पारेको त्यो अन्डाहरूलाई सङ्कलन गरिदिनु भयो भने पनि धेरै कम हुन्छ। त्यो भएर खेतमा जानुपर्छ। हाम्रो भनाइ छ नि, धावन्ते खेती भोकन्ते विद्या। तपाईँ धेरै धाउनुपर्छ खेतमा, दिन जाने हेर्ने त्यहाँ के भइरहेछ भन्नु भने त्यसका विभिन्न अवस्थाहरूलाई चाहिँ टिपेर फाल्नु मार्नुभयो भने पनि कम हुन्छ। अनि अब विषादी हाल्नै पऱ्यो भने हामीले कस्तो विषादीमा जाने त भन्दाखेरि बजारमा 4 किसिमको विषादी पाइन्छ। त्यो रङको आधारमा, त्यो त्रिभुजको यस्तो त्रिभुज राखेको हुन्छ, त्रिभुजको आधारमा चाहिँ के हुन्छ, रङ, रातो रङ, पहेँलो रङ, हरियो रङ, निलो रङ भन्ने हुन्छ। रातो रङको त विषादी प्रयोग गर्नै पाइँदैन, अब बन्द भयो सबै, धेरै छैनन्, एउटा मुसा मार्ने बाहेक अरू सबै बन्द भए। तर अब तपाईँले विषादी सकभर विषादी छर्दा पर्ने अवस्था आयो भने हरियो रङको विषादीले भन्ने, हरियो रङ लगाएको विषादी भनेको निम पत्तामा आधारित विषादीहरू, जैविक विषादीहरू हुन्, ती विषादी प्रयोग गर्नुहोस्। तरकारीमा चाहिँ त हरियो विषादी नै प्रयोग गर्ने हो, तरकारी र मा चाहिँ हरियो विषादी, निलोसम्म जान सकिन्छ तरकारीमा। तर अन्न बालीमा हो, मकै, गहुँ, धान हो, लामो समय पर्खेर खान पानी बालीमा चाहिँ तपाईँले पहेँलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। तर विषादी छरिसकेपछि पर्खन पर्ने समयलाई ख्याल गर्नुहोला। विषादी छर्ने बेलामा आफूले चाहिँ सुरक्षित भएर मास्क लगाउने, पन्जा लगाउने, अनि चाहिँ लामो बाउलो भएको कपडा लाउने, अनि हावाको उसलाई हेर्ने, मध्ये चाहिँ 12 बजेको घाममा गएर विषादी नछर्ने, महिला दिदीबहिनीले नछर्ने, पुरुषलाई छर्न लाउने, यस्तो गर्नुभयो भने मात्रै सुरक्षित भइन्छ। किन भन्दा विषादीले हामीलाई ठुलो असर गर्छ, हामीलाई भोलि क्यान्सरजन्य रोग लाग्न सक्छ। त्यो भएर विषादी बिख हुन्, औषधि भन्न पाइएन। आजबाट तपाईँहरूले अब विषादी भन्ने, आजबाट औषधि भन्न पाउनुहुन्न, तपाईँहरूले विषादी भन्नु पर्यो। त्यस्तै जैविक विषादीहरू पनि बजारमा किन्न पाइन्छन्। त्यो अब छोटो समय छ, मैले धेरै कुरा भन्न सकिनँ। अहिले हामी अब राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा यो परजीवी किरो पालेका छौँ। टाइकोग्रामा भन्ने बारुलो, मसिनो बारुलो छ, यो मित्र किरा हो। त्यसले हामीलाई यहाँ ठ्याक्क पालेका छौँ। अनि गवारोले अन्डा पार्ने बेला, फौजी किराले अन्डा पार्ने बेला ठ्याक्क लगाएर छोडिदिन्छन्, त्यसैले त्यो अन्डाभित्र फुल पारेर मारिदिन्छ। यस्तो त तरिका पनि आइसक्यो। अब अर्को साल तपाईँहरूलाई अब कम्पनीहरूले ठ्याक्क त्यस्तो कार्ड दिएर तपाईँलाई दिन्छन्, त्यो लगाएर छोडिदिएपछि विषादी हाल्न पर्दैन भन्ने हो है। त्यस्तै गरी अब अरू विषादीहरूमा अब यो फौजी किरा, गवारो किराहरू, विशेष गरेर फौजी र गवारो किरामा हाम्रो विभिन्न किसिमका विषादीहरू पाइन्छन्। त्यो रङको आधारमा भने तपाईँहरूले चाहिँ अब विषादीहरूमा पनि जान पर्यो भने सुरक्षित विषादीहरू कमसेकम 6-7 दिन पर्खनु पर्ने विषादी छन्, ती विषादीहरू चाहिँ हामीले प्रयोग गर्ने। एउटै विषादीलाई निरन्तर प्रयोग नगर्ने, आलो पालो गर्ने। जस्तो एकचोटि एउटा विषादी हाल्नुभयो भने अर्कोचोटि त्यो विषादी नहाल्ने, अर्कै हालिदिने। त्यस्तो गऱ्यो भने त्यो विष पचाएर चाहिँ किराहरू चाहिँ एउटै विषादी हालिदिनु भने विष पचाइदिन्छ। त्यस्तो भएको भएर त्यो पनि गर्न सकिन्छ। अनि यो किथिरको भन्ने किरा लाग्यो भने के गर्ने भने हामीले एउटा राष्ट्रिय मकै बाली अनुसन्धान कार्य एउटा परीक्षण गरेका थियौँ। गहुँको चोकर लिने 1 किलो, अनि मालाथिन भन्ने धुलो विषादी पाइन्छ त्यो 5 ग्राम, सक्खर वा भेली भनेको 5 ग्राम र मुस्न चाहिने पानी गरेर त्यसलाई मुस्ने। हामीले चाहिँ गहुँको रोटी पकाउने बेला मुसे जस्तै मुस्ने र सानसानो दाना बनाउने, सानसानो एकदम सानो सानसानो मसिनो दाना बनाएर अनि त्यो आलीको छेउछेउमा लगेर त्यो छरिदिनु भयो भने त्यो किथिरको भन्ने किरो आएर त्यो खाँदो रहेछ अनि मर्दो रहेछ। त्यो पनि एउटा हामीले अभ्यास गरेका थियौँ, त्यो कुरा भयो। अब अर्कै कुराहरू यहाँ छन्। हामीले चाहिँ घोगा राम्रोसँग खोस्टाले छोपिने मकैको जात लगाउने। त्यो लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो घुनहरू चाहिँ अहिले के हुन्छ भने खोस्टाले नछोप्ने खालको भयो भने के हुन्छ, घुन आउने रहेछ। त्यसरी पनि हामीले गर्न सक्छौँ होइन। सकभर सबैले एकैचोटि मकै लगाउने, किन भन्दा अब यो पछि सुगा लाएर हेर्नु कति दुःख दिन्छ होइन, पहाडतिर हो भने बाँदर लाग्छ, अन्य चिजहरू लाग्छन्। अनि मकैमा कोसेबाली अन्तरबाली लाउने अहिले हामीले एउटा पछिल्लो समय भनेका छौँ। कोसेबाली भनेको तपाईँले भटमास लाउन सक्नुहुन्छ, अनि त्यसपछि गएर बोडी लाउन सक्नुहुन्छ, अन्य अरू बाली पनि लाउन सक्नुहुन्छ। र अहिले पछिल्लो समय हामीले एउटा परीक्षण गरेका छौँ, एउटा भट्टे घाँस भन्छौँ, डेस्मोडियम भन्ने भट्टे घाँस लाउँछौँ। बाहिरपट्टि आलीमा चाहिँ नेपियर भन्ने घाँस लगाइदिने, अनि बिचको मकैमा त्यो बिउ छर्न पाइन्छ। कोसेबालीको रूपमा चाहिँ यो डेस्मोडियम भन्ने घाँस लगाइदियो भने दुइटै घाँस चाहिँ काटेर खुवाउन सकिन्छ। यसले चाहिँ के हुन्छ भने किरालाई पनि नियन्त्रण गर्छ, अनि हाम्रो गाईबस्तुलाई पनि खुवाउन पाइने, झारपातलाई पनि राम्रो गर्ने भन्ने चाहिँ छ। अन्डा सङ्कलन गर्नेको अहिले पिसाबको कुरा मैले गरिहालेँ, विषादीका कुरा पनि मैले गरेँ। यी कुराहरू भए, यी कुन कुन विषादी कसरी प्रयोग गर्ने भन्ने भयो। यी मित्र किराहरू भनेका यस्ता हुन्छन् होइन। यो बारुलो हामीले पालेको बारुलो, टाइकोग्रामालाई बारुलो भन्ने छ। विभिन्न किसिमको तपाईँले खेतबारीमा गएर यसो एकछिन हेर्नुभयो भने यस्ता कुरा त्यहाँ भइरहेका हुन्छन्। यस्तो चम्किलो खपटे देख्नुभयो भने त्यो के हो, हाम्रो लागि मित्र किरा हो। कसैको गाउँको छिमेकी देखियो भने ट्याक्क टिपेर आफ्नो खेतमा ल्याएर हाल्ने हो, तर फेरि झगडा गर्ने गरेर गर्नु भएन। यस्तो खालको हुन्छ। नमस्ते किरा, थुप्रै खालका मित्र किराहरू हामीसँग छन्। अब फेसबुकमा जानु तपाईँ यी भिडियोहरू, यसको भिडियोहरू हेर्न पर्यो भने मेरो नाम चाहिँ यहाँ यस्तो फेसबुकमा जानुभयो भने GHANASHYAM Bhandari भनेर टोपी लगाएको फोटो छ, त्यहाँ गएर तपाईँले हेर्नुभयो भने भिडियोहरू थुप्रै पाउनुहुन्छ।
होइन अब युट्युब हेर्छु भन्नुहुन्छ भने पनि यो कृषि अनुसन्धान प्रविधि लेख्नु होला है। कृषि अनुसन्धान प्रविधि भनेर तपाईँले त्यो हान्नुभयो भने मैले त्यहाँ भिडियोहरू सबै राखेको छु र हाम्रो जियो कृषिसँग यसको सबै मेटेरियलहरू पनि छन्, अरू थुप्रै उसबाट हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ मैले के भने भने यति छोटो समयमा सबै कुरा त मिल्दैन। तपाईँहरू मेरो चाहिँ फेसबुकमा जोडिनु भयो अथवा तपाईँ चाहिँ मेरो मेसेन्जरमा तपाईँहरूले कहीँ पनि रोग लाग्यो किरा लाग्यो भने त्यहाँ खिचेर मलाई पठाइदिनु भयो भने मैले यहाँबाट पनि तपाईँलाई भनिदिन सक्छु, अथवा जियो कृषि हाम्रो जुन उहाँहरूले चाहिँ चलाउनु भएको छ उहाँहरू मार्फत पनि तपाईँहरूले चाहिँ पठाउन सक्नुहुन्छ। अब अहिले प्रविधिलाई प्रयोग गरौँ, किन भन्दा अहिले हेर्नुहोस् हाम्रो अब 75 वर्षको आमाले पनि टिकटक बनाउनुहुन्छ होइन, सबैले जान्नु भएको छ। त्यो भएर मैले फेसबुक युट्युब भनेको हो। यी टिप्नुभयो होइन, घनश्याम भण्डारी भनेर टोपी लगाएको फोटो छ, त्यसमा जानुभयो भने देख्नुहुन्छ। अब घनश्याम भण्डारी अरू पनि आउलान्, त्यो भएर यो घनश्याम भण्डारीमा यसो टोपी लगाएको फोटो छ, त्यो हेर्नु होला। युट्युबमा चाहिँ कृषि अनुसन्धान प्रविधि भनेर यो अङ्ग्रेजी अक्षरमा भए पनि यसो टिप्नु होला, त्यहाँ अलिक जान्ने मान्छेले टिप्नु होला। यो भयो, यो त भयो। मैले अलिकति तपाईँलाई चाहिँ उसको बारेमा भने, अलिकति थोरै रोगको बारेमा भन्छु। अब म ठिकै बोलिरहेको छु, तपाईँले सुन्नुभयो राम्रोसँग?
सर सुनिरहेको राम्रो
सुनिरहेको छ अहिलेसम्म त तपाईँको भोइस एकदम राम्रो छ।
ल, म अब रोगको बारेमा अलिकति भन्छु र अनि त्यसपछि हामी चाहिँ अन्तर्क्रिया गरौँला है त।
सुनिएको छ। सुनिएको छ।
म मात्रै बोलिराखेको छु, अब तपाईँहरूसित अन्तर्क्रिया गर्न मलाई एकदमै रहर छ। तपाईँहरू नआत्तिनु होला, मलाई बरु आधी घन्टा बढी समय दिनु होला। तपाईँहरूलाई के समस्या छ त्यो समस्याको बारेमा मैले यहाँबाट तपाईँहरू यति टाढाबाट बस्नु भएको छ होइन, तपाईँहरूले चाहिँ भन्नु होला। म अलिकति रोगको बारेमा थोरै भन्छु, कस्ता कस्ता रोग लाग्छन् र अनि कसरी व्यवस्थापन गर्ने भन्ने छ, अनि अलिकति चाहिँ मकैलाई कसरी खेती गर्न सकिन्छ भन्ने बारेमा म तपाईँहरूलाई भन्ने छु। देखियो?
देखिरहेको छ सर, देखिरहेको छ।
देखिरहेछ है। विक्रमजी अब समय कति छ? मलाई अलिकति समय चाहिन्छ कि है?
हामी समयदेखि नागि नै सकेको छ सर, 2 भइसकेको छ। हामीले 1 घन्टा कार्यक्रम भनेको थियो। अब किसानहरूले के भन्नुहुन्छ, उहाँहरू अब आत्नु भएको छ कि छैन? सरले अलि छोटकरीमा यसलाई बढी परिचय भन्दा पनि हाम्रो मुख्य विषयवस्तु नै।
सर
परिचयमा जान्न, म परिचयमा जान्छ, ट्याक्ट्याक रोग कस्ता लाग्छन्, त्यो रोगमा चाहिँ हामी के गर्ने भन्ने म भन्छु होइन, अनि त्यसपछि अलिक डिस्कसन गरौँला है त।
हुन्छ सर।
सर यसो गर्नु न सर, के गर्नु भन्दाखेरि टाइम 1 घन्टा होइन सर, 1.5 घन्टाको गरिदिनु न, मिल्दैन सर?
ए हुन्छ हुन्छ
होइन, म त तयारै छु, तपाईँहरू के हुनुहुन्छ?
हुन्छ हुन्छ सर,
म त के, मलाई तयारै छु म त, किन भन्दा म त सिकाउन, मैले आफ्नो कुरा भने जानेको कुरा भन्नलाई चाहिँ त म यहीँ बसेको हो, त्यसैको लागि होइन।
हजुर सर।
हुन्छ सर।
मलाई केही छैन। तपाईँहरू पहिलो प्रथम सिक्ने मान्छे अथवा बुझ्ने मान्छे तयार हुनु पऱ्यो, यो सिकाउने मान्छे त तयारै छ।
हजुर।
किसान आत्तिनु भएको छैन भने त हामी 2 घन्टा गर्न पनि सकियो सर। हुन्छ सर, हुन्छ।
1.5 घन्टालाई गरौँला। अब म 15 यो 10 मिनटमा यो भ्याउँछु र अनि अन्तर्क्रिया, मुख्य कुरा अन्तर्क्रिया गरौँ है।
मुख्य दोहोरो दोहोरो कुरा गरौँ त्यसपछि।
अन्तर्क्रिया गरौँला, म छटछटी भनिहालेँ है त। अब मकैमा लाग्ने रोगहरूको बारेमा पनि अब म धेरै उसमा डिटेलमा जान्न है।
हुन्छ
अब यो रोग पनि त्यत्तिकै लाग्छन्, तर 6-7 वटा रोग चाहिँ महत्त्वपूर्ण छन् है। म धेरै उसमा जान्न, अब यो रोग के हो कसो हो, म यतातिर गइनँ। रोगको लागि चाहिँ म अब यतातिर धेरै गइनँ। अब मुख्य गरेर रोग चाहिँ कस्तो कस्तो पातमा लाग्ने रोगहरू छन् के। यो अहिले पछिल्लो समयमा चाहिँ यो पातमा पात डडुवा भन्छौँ हामी, लिप ब्लाइट भन्छौँ, यो उत्तरी पात डडुवा अनि यो दक्षिणी पात डडुवा भनेर पनि पाइन्छ। तपाईँले यो चित्रमा यसो हेर्नुभयो भने तलपट्टिको यस्तो डुङ्गा जस्तो सेपमा डुङ्गा जस्तो भएको चाहिँ पातहरू देखिन्छ तराईमा। अहिले जाडो महिनामा एकदमै लाग्छ यो। यसले चाहिँ धेरै नोक्सान गरेको छ, किन भन्दा खाना बनाउने भाग भनेको पात हो, त्यो पातमा यो रोग लागिदिएपछि के हुन्छ, खाना बनाउने भाग घट्छ, त्यसले गर्दा फोटोसिन्थेसिस अथवा प्रकाश संश्लेषण हुँदैन अनि खाना बनाउन पाउँदैन। यो रोग पनि अहिले आएको छ पछिल्लो समय। यसको व्यवस्था पनि एकैचोटि भन्छु म, रोग मात्रै चिनाउँछु पहिला। त्यो रोग यस्तो हुन्छ, यो टर्सिकम भन्ने रोग लाग्यो भने यो पहिला यस्तो यस्तो डाँट यो पाकेर होइन नपाक्दै सुक्ने, सुत्ला हालेकै छ, भर्खरै मकै हालेको सुत्ला सुक्ने, त्यस्तो पनि हुन्छ। यसलाई टर्सिकम भन्ने पात डडुवा भन्ने रोग लाग्छ है। यसको लागि चाहिँ अब हामीले त्यस्तो रोग नलाग्ने, तपाईँहरूलाई रोगमा भनिहालौँ, रोग चाहिँ ठुलो बोट भइसकेपछि लाग्ने भएको भएर त्यसमा विषादी छर्नु त्यति चाहिँ विषादीहरूमा जान सकिन्न, किन भन्दा केर छर्ने त्यति औलो औलो मकैमा विषादी छर्न गाह्रो हुन्छ। त्यही भएर रोग लाग्न नदिनु नै सबभन्दा राम्रो हो। त्यसको लागि राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम चाहिँ रोग नलाग्ने जातहरूमा काम गरिरहेछ।
यो पात डडुवा रोग नलागोस्, ध्वासे थेग्ले रोग भन्ने अलि पहाडतिर लाग्छ त्यो नलागोस् भनेर चाहिँ हामी चाहिँ लागेका छौँ। त्यसका जातहरू पनि हामीले विकास गरेका छौँ। अब बिउ उपचार चाहिँ यसको सबभन्दा राम्रो हो, बिउ उपचार गर्नुपर्छ। हामीले बिउमा चाहिँ के भनेका छौँ भने यो चाहिँ विभिन्न यो अब यो ढुसीनाशक विषादी, ढुसीबाट धेरै जसो रोगहरू ढुसीबाट सर्ने भएको भएर ढुसीनाशक विषादी हामीले भनेका छौँ। जस्तो तपाईँको चाहिँ यो हामीले चाहिँ बेबिस्टिन भन्ने विषादी पाइन्छ बजारमा किन्न, बेबिस्टिन 2 ग्राम 1 किलो मकैको बिउमा 2 ग्राम चाहिँ हालेर मजाले बन्द गर्ने भाँडामा मोलेर बिउ लगाइदिनु भयो भने ती रोगका जीवाणुहरू आउन सक्दैनन्, बिउबाट सर्ने रोगहरू नियन्त्रण हुन्छन् भन्ने कुरा भनेका छौँ। अब ठुलो पातमा लाग्यो भने त त्यत्रो अब मैले अहिले यहाँ भनेर पनि त्यति राम्रो हुँदैन, किन भन्दाखेरि यो चाहिँ माथि विदेशहरूमा पो अब माथिबाट चाहिँ हेलिकप्टरबाट प्लेनबाट छर्छन्, अथवा अहिले त यो आछ चाहिँ ड्रोन भन्छन्, ड्रोनबाट छर्छन्। अब हाम्रोमा चाहिँ अलिक गाह्रो हुन्छ। मैले यो तर यसको चाहिँ के हो त भन्दा यी पातहरू चाहिँ समग्रलाई के बुझ्नुहोस् भने बिउ उपचार गर्ने भन्ने एउटा कुरो बुझ्नुहोस्। दोस्रो कुरो के बुझ्नुहोस् भन्दाखेरि खेतबारी एकदम सरसफाइ राख्ने, किन भन्दा त्यहाँ झारका अवशेषहरूमै ती जीवाणुहरू रहने भएको भएर तपाईँले खेतमा त मकै हटाउनु भयो, तर मकैको चाहिँ त्यो ऊहरू चाहिँ त्यहाँ साइडमा चाहिँ विभिन्न किसिमका झारपातहरू टन्नै छन् भने त्यहाँ ती चिजका जीवाणुहरू गएर त्यहाँ बस्छन्, फेरि मकै लगाउने बेला आएर तिनीहरूले फेरि नोक्सान गर्छ। त्यो भएर खेतबारी असाध्यै सफा राख्ने, सफा राख्नुभयो भने के हुन्छ, रोग कम लाग्छ। अर्को कुरो के हो त भन्दाखेरि माटो उपचार पनि हामीले गर्नुपर्छ। माटोमै हुन्छ जीवाणुहरू, धेरै रोगका जीवाणुहरू माटोमा हुने भएको कारणले गर्दा माटोलाई चाहिँ हामीले विभिन्न तरिकाले उपचार गर्न सक्छौँ होइन। तपाईँको विभिन्न चाहिँ अब विषादीहरू पनि प्रयोग गर्न सक्छौँ अथवा सोलराइजेसन भन्छौँ हामी, विभिन्न किसिमका घाममा चाहिँ राम्रोसँग सन्जोत गरेर घाममा चाहिँ केही समय छोडिदिँदाखेरि पनि धेरै रोगका जीवाणुहरू मर्छन् होइन। अनि त्यो रोग लागेको छ, एकदमै रोग धेरै लागेको चाहिँ जग्गा छ भने त्यसमा चाहिँ त्यो ढोडहरू पातपत्तीको त्यहाँबाट हटाइदिने, त्यो त्यहीँ छोडिदिनु भयो भने के हुन्छ, त्यहाँबाट फेरि त्यहाँ पछि आउन सक्छ। त्यो पनि एउटा तरिका हो, धेरै रोग लाग्यो भने त्यस्तो गर्नुपर्ने हुन्छ। अब त्यो कुराहरू भने घोगा कुहिने रोग पनि त्यत्तिकै लाग्छ। यो अब एयर रट भन्छौँ, विशेष गरेर पहाडतिर बढी लाग्छ, अलिक चिसो बढी हुने ठाउँमा रोग लाग्छ। यो रोगले पनि बेला बेला दुःख दिन्छ। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ, चिसोबाट यसलाई बचाउने हो। वर्षा समयमा बढी लाग्ने भएको कारणले गर्दा यसले पछि यो रोग घोगा कुहिने मात्रै होइन, यहाँ जाँदै जाँदै अब एउटा चाहिँ अफ्लाटक्सिन भन्ने एउटा चाहिँ ऊ हुन्छ, त्यो चाहिँ टक्सिक हुन्छ भन्छौँ। टक्सिक भनेको हामीलाई चाहिँ असर गर्ने, हामीलाई चाहिँ क्यान्सर गर्ने, क्यान्सर पनि त्यो धेरै त्यस्तो ढुसी लागेको खाइयो भने क्यान्सर हुन्छ पनि भन्छन्। त्यो भएर यो चाहिँ घोगा छोप्पिने मकै लगाउनु पर्यो, घोगा माथिसम्म पुरै खोसल्टाले छोपिएको जातहरू लगाउने, किन भन्दा त्यो खोसल्टा टुप्पो अलिकति बाहिर निस्केको त हाइब्रिडहरू के हुन्छन् प्रायः जसो टुप्पो बाहिर निस्किएको हुन्छ कि, अनि त्यहीबाट पानी छिरेर अनि यो रोग लाग्छ। त्यो कुराहरू मैले भने। अनि अहिले डाँठ कुहिने रोग आयो एकदम, यो स्टक रट भनेर यति आएछ, तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, त्यसो गरी यो कुन क्षेत्रमा बढी छ भन्नुहुन्छ भने यो सुर्खेत क्षेत्रमा असाध्यै धेरै यो समस्या छ। कुहिने डाँठ चाहिँ भित्र खेतमा जानै नसकिने गनाएर, त्यसको लागि हामीले अहिले जात विकास गर्दैछौँ। यो चाहिँ सहन सक्ने जातको विकास हाम्रो काम भइरहेछ। यो चाहिँ ब्याक्टेरिया भन्ने जीवाणुले लाग्छ यो रोग चाहिँ, यो चाहिँ गनाउँछ, त्यसले गर्दाखेरि पानी बढी पऱ्यो र घाम लाग्यो भने यो रोग लाग्छ। यसले पनि एकदमै धेरै ठुलो नोक्सान गरेको छ हामीलाई भन्ने हो है। त्यस्तै गरी सेतो, अहिले सेतो रोग भनेर यो डाउनी मिल्ड्यू पनि अहिले पछिल्लो समयमा आएको छ। पातहरू एकदम खुक्रुक्क सानो हुने, बोट पनि सानो होचो हुने, त्यस्तो अवस्थामा चाहिँ हामीले यस्तो पनि हामीले यी रोगहरू पनि छन्। म यसको एकैछिन समग्र रूपमा मैले व्यवस्थापन भन्छु, अब के के कारणले हुन्छ भन्ने कुरा, कुन कुन जातमा लाग्दैन भन्ने पनि छ। त्यस्तै गरी पात र डाँठमा लाग्ने धब्बे रोग भन्छौँ, यसरी चाहिँ यो धब्बे रोगहरू यसरी पसिना जस्तो भिजे जस्तो हुने रोग पनि लाग्छ। यो रोगले पनि हामीलाई बेला बेला दुःख दिन्छ भन्ने हो। अनि त्यस्तै गरी अब कालो पोके त सबैले सुन्नु भएकै छ, कालो पोके पनि एकदमै धेरै आउँछ, बिउबाट सर्ने रोग भएको भएर यसलाई अरू उपचार गर्न सकिन्न, बिउ नै हामीले चाहिँ यसको व्यवस्थापन गर्ने हो भन्ने, बिउलाई चाहिँ उपचार गर्ने हो भन्ने कुरा आयो। त्यस्तै गरी चाहिँ अब यो थोप्ले रोगहरू पनि थुप्रै छन् है, अब यो धेरै धेरै गइन। अर्को ध्वासे थेग्ले रोग भन्ने अब विशेष गरेर पहाडको हुनुहुन्छ भने यो राके रोग पनि भन्छन् पहाडतिर, यो धेरै भएन नेपालमा आएको, 2063 सालबाट चाहिँ सुरु भएको, अहिले नेपालमा अधिकांश। तर हामीले यसको चाहिँ हामीले जात निकालेका छौँ अहिले, यो चाहिँ ध्वासे थेग्ले रोग अवरोधक जात भनेर हामीले निकालेका छौँ। यो चाहिँ जात अब हाम्रो विकास भएको छ, त्यो जातलाई लगाउन सक्नुहुन्छ। यस्तो हुन्छ यो ध्वासे थेग्ले पुरै राँको लागे जस्तै हुने त्यस्तो हुन्छ। यसले हेर्नु लोकल मकैमा यति धेरै चाहिँ उतापट्टि रोग लाग्छ, तर हाम्रा उन्नत जातहरूमा लागेको छैन। हाम्रा जातहरू उन्नत जातहरू अथवा हाम्रो वर्णसङ्कर जातहरू राम्रा हुन्छन् भन्ने कुरो देखाएको हो यहाँ। अनि बाली चक्र अप्नाउने कुराहरू चाहिँ छन्। अब चाहिँ यदि धेरै रोग लाग्छ भने त्यस्तो ठाउँमा एक वर्ष मकै लाग्नु भने अर्को वर्ष अर्कै बाली लगाइदिने, त्यसले पनि रोग चक्र घट्छ भन्ने कुरा हो। यसरी चाहिँ गर्न सकिन्छ। मैले धेरै चाहिँ रोगतिर गइनँ। यो चाहिँ मुख्य तपाईँलाई रोगमा के मैले चाहिँ भने मकैको चाहिँ त्यो घोगा जुन लागेको हुन्छ, त्यो घोगा लागेको भन्दा घोगा लगाइसकेपछि, घोगा जब अब भनौँ दुध पसिसकेपछि अनि मकैको घोगाको भन्दा तल्ला पातहरू, त्यो तल्ला पातहरू लाखिदिन सक्नुहुन्छ। तर मकैको घोगा नलाग्दै लाख्न हुँदैन। तल्ला पातहरू लाखिदिनु भयो भने सफा हुन्छ, हावा पनि खेल्न पाउँछ, त्यसले रोगहरू चाहिँ निकै कम गर्छ भन्ने कुरा हो। त्यसरी गर्न सकिन्छ। जातै हो यसमा चाहिँ रोग अवरोधक जातहरू हामीले विकास गरेका जातहरू लगाउने। अनि अब यो ठुल्ठुलो बोटमा गएपछि प्रायः मकैको रोग लाग्ने कहिले हो त भन्दाखेरि मकै अग्लो भइसकेपछि लाग्छ। त्यस्तो अवस्थामा हामीले उपचार गर्न अलिक गाह्रो हुन्छ। विषादीमै साह्रै धेरै लाग्यो भने त विषादीमा जान सकिन्छ, तर अहिलेलाई मैले त्यति नै भने। रोग लाग्न दिनलाई चाहिँ रोग चाहिँ कस्तो हुन्छ भने जीवाणुहरू वरिपरि हाम्रै खेतबारीबाट आउँछन्, त्यसलाई सफा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा मैले जानकारी गराएँ। र अलिकति म तपाईँहरूलाई थोरै भन्छु, अहिले पछिल्लो समयमा मकै पोलेर खाने मकैको व्यापक बढेको छ। जस्तो यहाँ गैँडाकोट क्षेत्र भयो, हाम्रै चितवनको हेर्नुहुन्छ भने अहिले पोलेर खाने मकै व्यापक रूपमा अगाडि बढेको छ। अहिले हामीले पोलेर खाने मकैमा चाहिँ रामपुर हाइब्रिड 10 भनेर चाहिँ हामीले सिपाही उ गरेका छौँ। यो पोलेर खान नै असाध्यै मिठो छ र हामीले अहिले दुईवटा जातहरू फेरि विकास गर्दैछौँ, हाइब्रिड मकै हो। त्यो मकै चाहिँ अहिले पोलेर खानलाई चाहिँ कस्तो छ भनेर हामी टेस्ट गरिरहेको छौँ, राम्रो भनेर आइरहेछ, किसानहरूले राम्रो मान्नु भएको छ। र रामपुर कम्पोजिट लगाउनुहुन्छ, रामपुर कम्पोजिट जस्तो मिठो चाहिँ अरू जात हुँदैन। पोलेर खाने मकै चाहिँ बेच्नुभयो भने अहिले घोगा राम्रो बिक्री भएको छ, धेरै उत्पादन दिने खालको मकैहरू लगाउनु होला। त्यसरी लगाउँदाखेरि अहिले पोलेर खाने मकैले पनि आम्दानी राम्रै दिएछ, गाईबस्तुलाई चाहिँ ऊ पनि हुने, त्यो हरियोमा खुवाउन पनि मिल्ने, पोलेर खाने चाहिँ मकै चाहिँ बेच्न पनि मिल्ने। अब हामीले चाहिँ तपाईँको यहाँबाट 10 रुपियाँमा चाहिँ यहाँ लैदियो भने चाहिँ भनौँ न 8-10 रुपियाँ लग्यो भने हामीले किनेर खाँदा त 30 रुपियाँमा किन्छौँ होइन। त्यो भएको भएर यो मकै पोलेर खाने मकै पनि अहिले त्यत्तिकै बढेको छ र अहिले हामीले काम गरेका छौँ। अहिले हाम्रो चाहिँ अब यो फुल उठ्ने मकै चाहिँ हामीले पपकर्नको चाहिँ हामीले विकास गर्दैछौँ, त्यस्तै गुलियो मकैको पनि विकास गर्दैछौँ, अनि पोलेर मकै खाने मकैमा नि कुन राम्रो हो भनेर हामीले विकास गर्दैछौँ, यी काम गरिरहेछौँ। र हाइब्रिडमा अब चाहिँ के छ भने तपाईँ तराईतिरको हुनुहुन्छ भने हाम्रो नेपाली हाइब्रिड लाउँ, रामपुर हाइब्रिड 10 भनेर अहिले त्यहाँ तपाईँ अब धनगढीमा जानु भने युनिक सिड कम्पनी भन्ने छ, नेपालगञ्जमा आउनुभयो भने के छ त भन्दाखेरि त्यहाँ गेट नेपाल भन्ने छ, पञ्चशक्ति भन्ने छ, त्यस्तै दाङमा आउनुभयो भने गोर्खा सिड कम्पनी भन्ने छ, त्यस्तै अब तपाईँ भैरवामा हुनुहुन्छ भने भैरवामा लुम्बिनी सिड कम्पनी, विभिन्न कम्पनी मार्फत हामीले के गरेका छौँ त भन्दा बिउ उत्पादन गरेका छौँ। र अहिले फेरि हाम्रा दुईवटा चाहिँ हाइब्रिड मकै पनि हामीले फेरि अहिले विकास गर्ने चाहिँ नामाकरण भइसकेको छ। रामपुर हाइब्रिड 10 थियो भने रामपुर हाइब्रिड 12, रामपुर हाइब्रिड 14 र रामपुर 16 भनेर हामीले तिनवटा जातहरू यो वर्ष हामीले सिफारिस गरेका छौँ। भनेपछि अब चाहिँ के हुन्छ, नेपाली हाइब्रिड लगाउँ, उत्पादन र उत्पादकत्व बढाउँ। अब तपाईँहरू चाहिँ हाम्रो पैसा बाहिर गइरहेछ, त्यो पैसालाई चाहिँ अब हामीले यहीँ जसरी हुन्छ गर्ने। खेती प्रविधिको बारेमा अब तपाईँहरू आज जोडिनु भयो, मसँग पनि जोडिनुहोस्, जियो कृषि मार्फत जोडिनुहोस् अथवा मेरो व्यक्तिगत रूपमा जोडिनुहोस्। तपाईँ जोडिनु भयो भने अनि तपाईँहरू मार्फत हाम्रो चाहिँ बल्ल चाहिँ मित्रता बढ्छ। अनि तपाईँहरूलाई म खेती प्रविधिको बारेमा कसरी जान सकिन्छ, कसरी उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ भन्ने कुरा मैले भन्नु थियो। मैले सरस्वती भने। अब चाहिँ अलिकति छलफल गरौँ। हेलो,
हजुर सर, हजुर हजुर
ल अब यसो गरौँ है।
हुन्छ।
म त एकदमै सरस्वती स्वस्थानी भने जसरी भने है, दिदीबहिनीहरू सबैले सुन्नुभयो होला, तर मैले चाहिँ खरखर्ती एकचोटि भने।
हाम्रो
अब चाहिँ छलफल गरौँ होइन। भिडियोहरू हेर्नलाई म लिङ्कहरू तपाईँहरूलाई पठाइदिन्छु, त्यो भिडियोहरू सबै हेर्नु होला। मैले 58वटा भिडियो, 59वटा भिडियो मेरो अपलोड छन्। 59वटा भिडियो मैले हिजो मात्रै, अस्ति मात्रै एउटा च्याउ खेतीको हालेको छु, त्योभन्दा अगाडि जानु भने मकैको जातको बारेमा हालेको छु, त्योभन्दा अगाडि जानु भने तोरी खेतीमा कसरी चाहिँ तोरी लोप हुँदैछ, तोरी मौरीहरू कसरी बचाउने भन्ने यी यस्ता थुप्रै कुराहरू छन्, तपाईँहरूले हेर्नुहोला।
घनश्याम सर, त्यो भिडियो चाहिँ हामीले जियो कृषिबाटै उहाँहरूलाई प्रदान गरौँला होइन? उहाँहरू मात्रै हुनुहुन्न, अन्य किसानहरू हुनुहुन्छ।
हुन्छ, ल
सो सबै किसानहरूलाई एकमुष्ट हामीले त्यो भिडियोहरू प्रदान गरौँला सर। त्यो लिङ्कहरू हजुरले हामीले उहाँहरूले नै हामीले जियो कृषिबाटै हजुरलाई, जियो कृषिबाटै उहाँ जति पनि हाम्रो किसानहरू सहभागी हुनुहुन्छ उहाँहरूलाई हामीले प्रदान गरौँला सर।
म पठाइदिन्छु। आहा, कस्तो रमाइलो लाग्यो हेर्नुहोस् त, कति धेरै धेरै मान्छे बसेर सुन्नु भएको छ मलाई। आहा, कति रमाइलो है। ल तपाईँहरूले अब प्रश्न गर्नुहोस् है।
अब हामी उहाँहरूको प्रश्न सुनौँ सर। हाम्रो WGCC भनेर रहेछ हाम्रो सम्झना पौडेल, उहाँबाट सुनौँ हाम्रो के छ उहाँहरूको किसानहरूको समस्या चाहिँ, अथवा उहाँहरूले भोगेका समस्याको पनि यसो, अथवा उहाँहरूको अनुभव के कस्तो छ, उहाँहरूले गरेका कुराहरूलाई पनि यसो।
सर सम्पूर्णमा नमस्कार है सर।
हजुर नमस्कार। नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
हामी चाहिँ आज बल्ल पहिलोपटक स्थापना पनि गरेछौँ है। अनि साथसाथै यहाँ सबैजना धेरैजना आउनु भएको छ त है, दिदीहरू सबैजना जोइन्ट हुनु भएको छ।
ए
मैले ल्यापटपबाट देखाइराखेको छु सर।
हजुर,
उहाँहरू चाहिँ यहाँ अहिले मकै बारी भन्दा पनि धेरै सिमी खेती र टमाटरहरू लगाउने दिदीहरू हुनुहुँदो रहेछ। उहाँ एकजनाले चाहिँ टमाटर लिएर आउनु भएको थियो है।
देखाउनुहोस् त।
ल्याउनु त दिदी, रोक्नु है सर एकैछिन। ल्याउनु भएको छ सिमीको बिरुवा केही ल्याउनु भएको छ सरले?
हस्,
मकै हजुरको समस्या के हो सरसँग सोध्नु।
उहाँको के भएको थियो होला भन्नुहोस् त?
यहाँ गएर भन्नु के भएको थियो सरलाई देखाएँ।
बाबु चाहिँ उता राख्ने, बाबु मान्दै मान्दैन।
त्यो भन्नु न, तपाईँले देखाएको ल भन्नु
यो तरकारी के
एउटा एउटा निकाल्नु न, एउटा एउटा निकाल्नु न,
यो
हामीले जति गर्दा पनि भएको छैन।
जति दबाई गर्दा नि भएको छैन हामीले यो तरकारीलाई।
के पहेँलो पहेँलो भएको छ?
बढ्दै बढेर
हजुर पहेँलो भए के दबाई गरे बिरुवा राम्रै भएको छैन।
के को बिरुवा भन्नुभयो त्यो?
सिमीको बिरुवा हो।
अब के हुनसक्छ त भन्दा म तपाईँलाई भन्छु है त। त्यसमा के हुनसक्छ भने यसो राम्रोसँग सिमीको बोटमा हेर्नुभयो भने त्यहाँ पछाडिपट्टि त्यहाँ मसिना चाहिँ त्यो लाई किरा अनि त्यसपछि गएर चाहिँ अरू मसिना भुसिनाहरू छन् कि छैनन् हेर्नु होला होइन।
हजुर हजुर।
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो किराको कारणले गर्दा भाइरस भन्ने रोग सारिदिन्छ कि। त्यो किन भाइरस रोग सार्छ? कति छ सिमी, कति लगाउनु भयो भन्नुहोस् त?
3 किलो लगाए, 3 किलो गठा 2 2.5 गठा चाहिँ छ होला।
हजुर हो है, 2.5 कट्ठा छ भने एउटा चाहिँ के गर्छु के भन्छु भने तपाईँलाई अब कतिको सम्भव हुन्छ त्यो भाइरस रोग हो कि भन्ने लाग्यो पहेँलो भएको देख्दाखेरि मलाई होइन।
हजुर
त्यसको लागि गाईको, तपाईँसित गाईको दुध त त्यहाँ उपलब्ध हुन्छ?
हुन्छ।
हजुर।
गाईको दुध
गाईको दुध हुन्छ।
जस्तो तपाईँले 1 लिटर गाईको दुधमा हामीले चाहिँ 50 ml भन्छौँ भनेको चाहिँ 1 लिटर गाईको दुध भयो भने कतिलाई पुग्ने भयो विक्रम सर?
हजुर
कतिलाई पुग्ने भयो 1 लिटर गाईको दुधले?
1 लिटरले चाहिँ लगभग हाम्रो 1-1.5 कट्ठालाई भ्याउँछ कि सर? हामीले कति भाग पानी मिसाउने भन्ने कुरा पनि आउँछ फेरि।
होइन, 1 लिटर पानीमा 50 ml चाहिँ गाईको दुध हाल्ने हो।
ए त्यसो भए त हाम्रो एक दुई कट्ठालाई भ्याउँछ सर, भ्याउँछ।
20 लिटरलाई पुग्यो होइन?
हजुर पुग्यो।
20 लिटरलाई पुग्यो भने 20 लिटर तपाईँको त्यो गरेर तपाईँले ट्याङ्कीको सहायताले यसो चाहिँ त्यो जहाँ पहेँलो भएको चाहिँ छ नि त्यो ठाउँमा चाहिँ छरिदिनु भयो भने पनि त्यसले पनि निकै राम्रो काम गर्छ। किन भन्दा यो गाईको पिसाबमा चाहिँ त्यो भाइरस भनेको प्रोटिन हो। गाईको पिसाबमा, गाईको दुधमा पनि हाम्रो के हुन्छ, गाईको दुधमा पनि प्रोटिन पाइन्छ। त्यो गाईको दुधले चाहिँ त्यसले बढ्न दिँदैन, त्यो रोगलाई बढ्न दिँदैन।
हजुर
एउटा तरिका लोकल तरिका है। अर्को तरिका भनेको चाहिँ के हो त भन्दा यो रोग लागेको भन्दा पनि किरा लागेको हो जस्तो, किराले गर्दाखेरि पहेँलो भएको जस्तो लाग्छ है मैले यहाँबाट हेर्दाखेरि। त्यस्तो हो भने किरा मार्ने चाहिँ विषादी पनि प्रयोग गर्न सकिन्छ। किरा मार्ने विषादी प्रयोग गर्नुभयो भने बल्ल त्यहाँ हुन्छ। अब तपाईँले के गर्नुहोस् भने एउटा बोट त्यसरी नै तिमी ल्याउनु भएको छ, एग्रोभेटमा जानु होला होइन।
हजुर
अनि एग्रोभेटमा गइसकेपछि तपाईँले अब हजुर सबैलाई मैले के अनुरोध गरेँ भने एग्रोभेट जाने बेलामा त्यो सब मिल्छ भने त्यो बिरुवा साना छन् भने उक्काएर लाने, ठुला छन् भने पातहरू जुन रोग लागेको छ किरा लागेको छ त्यो भागलाई चाहिँ लिएर जानुभयो भने बल्ल उहाँहरूले भनिदिनुहुन्छ कि। कहिलेकाहीँ के हुन्छ भने हामीले भन्दैनौँ, जान्छौँ मेरो यस्तो भयो भनेपछि उनीहरूले अर्कै खालको पठाइदिन सक्छन्, त्यो भएको भएर व्यवस्थापन नमिल्न पनि सक्छ होइन।
हजुर।
त्यो एकचोटि गरेर तपाईँले कति भागमा अब सक्नुहुन्छ भने पुरै गर्नुहोस्, नभए पनि हाम्रो जस्तो सिमी भयो, म हजुरहरूलाई भन्छु है, सिमी भयो, बोडी भयो, काँक्रा भयो, हाम्रा करेसाबारीमा लगाइन्छ नि, त्यो करेसाबारीमा लाउँदाखेरि गाईको दुधहरू भैँसीको दुधहरू पखालेर हुन्छ नि, भाँडो पखालेर बिहान बिहान छर्किदिनु भयो भने यो भाइरस भन्ने रोग चाहिँ बढी बढ्न पाउँदैन, यसले राम्रो गर्छ। मैले चाहिँ मेरो किचन गार्डनमा त्यसरी नै गाईको दुध हाल्छु, यस्तो रोग लागेको छैन मेरोमा। ल यति नै गरेँ है त।
धन्यवाद सम्झनाजी।
हजुर।
उहाँलाई यसो गर्नु न है, उहाँको अलिकति
अर्को पनि ल्याउनु भएको छ सर, टमाटर पनि ल्याउनु भएको छ उहाँले है?
सम्झनाजी।
टमाटर त्यो पात चाहिँ डढेको छ होला होइन टमाटरमा?
टमाटरको पात डढेन सर, यो किराले खाए जस्तो पात कोब्रो भइरहेको ओइले।
आफै ओइल्यो भने।
ए।
विल्टिङ भएको हुनसक्छ त्यो चाहिँ होइन, पात चाहिँ दोब्रिएको। एउटा अहिले चाहिँ चिसो बढेको कारणले गर्दाखेरि त्यो डडुवा भन्ने रोग लाग्छ के अरे, त्यसमा अब अलि पात त क्लियर भएन होइन, त्यो डाडु परेको जस्तो देखिन्छ।
डाडु परेको पात चाहिँ
डाडु परेको जस्तो देखिन्छ। अब तपाईँले चाहिँ के प्रयोग केही गर्नु भएको प्रयोग?
यसलाई साफहरू त्यो डाइटिन के हो भन्नु त्यो छरेको
साप चाहिँ हालिदिनु भएको कति भयो हाल्नुभएको?
भइसक्यो। 5-6 4-5 दिन भयो, 4 दिन भयो।
त्यसले गर्दा अलिकति सुधार केही भएको छ?
भर्खर 4 दिन भयो हुन्छ है, अब सुधार भनौँ न।
यसो हेर्नु होला, त्यो साप भन्ने विषादी राम्रै विषादी हो, त्यसमा दुईटा मिसिएको हुन्छ, त्यो मेन्कोजेब र डाइथेनियम, त्यो के अरे मेटालेक्सिल भन्ने मिसिएको हुन्छ, त्यो किर्लोक्सिल जस्तै हो। अलि महँगो चाहिँ त्यो अलि महँगै महँगै हुन्छ विषादी। त्यो यदि डडुवा रोग हो भने त त्यसले काम गर्छ होइन, डडुवा रोगलाई काम गर्छ।
हजुर।
कहिलेकाहीँ त्यो ओइले रोग पनि लाग्छ क्या, ओइलाउने रोग पनि लाग्छ। ओइले पनि छ
ओइले भन्दा छ त्यो झिम्बिका भयो अनि मोर बोट मऱ्यो
मऱ्यो है।
ओइलेको हो यो।
तपाईँले यसो गर्नुहोस् न, अब तपाईँले के गरिदिनुहोस् मलाई भने, तपाईँको मोबाइल छँदैछ, मेरो मेसेन्जरमा अथवा हाम्रो जियो कृषिमा चाहिँ फोटो खिचेर, त्यसको फोटो खिचेर अलि राम्रोसँग देखिए छैन, अलि पातमा आउने गरेर फोटो खिचेर पठाइदिनुहोस्, म तुरुन्त तपाईँलाई के हो भनिदिन्छु है।
हजुर। हस् हस्।
ल, अरू त्यस्तै अरू कस कसको छ?
सम्झनाजी,
हजुर सर।
एकपटक होइन उहाँले जुन जुन बाली देखाउनु भयो रोगको, त्यो चाहिँ एकचोटि उहाँको मोबाइलबाट तस्बिर खिचेर पठाइदिनु, अनि हामीले त्यो विषय अन्तर्गतको विशेषज्ञसँग पनि हामीले जोड्नेछौँ र हाम्रो घनश्याम सरलाई पनि त्यो पठाएर अनि त्यसको प्रतिक्रिया ल्याउनेछौँ। यहाँबाट अलिक क्लियर देखेन कि त्यो पुरै पछाडि कालो भएर कस्तो क्लियर नै
देखिएन, अलिक क्लियर देखिएन।
ठिक छ, हाम्रो अरू कोही हुनुहुन्छ यसको? अरू
अरू कसैले पनि भन्नु त्यस्तो केही जिज्ञासा छ भने सोध्नुहोस् है सरलाई।
एकजना उठेर सोधिदिनु न।
आज बालीको मात्र हो सर, यति नै छ। उहाँहरूले आज खासै त्यस्तो ल्याउनु भएको छैन।
है, होइन, ठिकै छ। तपाईँहरूलाई एउटा मैले अन्तिम म तपाईँलाई के भन्छु भने, तपाईँहरू सबैले अब जियो कृषि सरहरूले पनि भन्नुभयो होला, तपाईँहरूले एउटा कालो ड्रम किन्नुहोस् है। अब अहिले मैले पकाउने कुरा पनि गरेँ, छिटो गर्नलाई चाहिँ गाईको पिसाब पकाउने, नभए चाहिँ ड्रममा पिसाब जम्मा गरेर हाम्रा जडीबुटीहरूलाई बनाएर त्यो रसादी बनाउनु होला। त्यो चाहिँ सधैँ आफ्नो किचन गार्डनमा आफ्नो पछाडिको चाहिँ परेसाबारीमा प्रयोग गर्नुहोस्। मैले 12 वर्ष भयो विषादी नहालिकन खेती गरेको, मैले तरकारी किनेर खान्न, आफै बनाउँछु होइन। त्यस्तो गर्नुभयो भने तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ। अब यो किनेर खाने चलन बढ्यो, हाम्रा दिदीबहिनीहरू सबै किसानहरू चाहिँ कस्तो भयो भने प्लास्टिकमा गएर विषादी हालेको चाहिँ तरकारी किनेर ल्याएर खुबै चाहिँ हामी चाहिँ म त ठुलो मान्छे हो, म धनी हुँ भने जस्तो देखाउने चलन आयो। त्यो गलत हो। त्यो तपाईँले मात्रै त्यो बुझ्ने होइन, अरूलाई पनि त्यही सिकाउनुहोस्। कसैले प्लास्टिकमा तरकारी किनेर ल्याउँछ भने आफ्नो घरमा खेत हुँदाहुँदै, अब खेती नहुनुलाई हो क्या त्यो, बजारमा बस्ने मान्छेलाई खेत छैन तिनलाई हो त्यो तरकारी। हामी खेती भएका बाली, हाम्रो बारी भएका मान्छेहरूले चाहिँ आफै बनाएर खानुपर्छ। रोग किरा भनेका ठुला कुरा होइनन्, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। हामी आत्तिनु हुँदैन, बिस्तारै त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। तपाईँहरूसँग हामी प्राविधिक रूपमा जोडिन्छौँ। केही त्यस्ता समस्या पऱ्यो भने तपाईँहरूले फोन मार्फत भन्न सक्नुहुन्छ, जियो कृषिकोमा तपाईँ समस्या राख्न सक्नुहुन्छ, अथवा तपाईँले विभिन्न माध्यमहरूबाट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई जे समस्या कृषिमा पऱ्यो भने पनि हामी त्यसको हल गर्न बसेका हौँ, हल गर्छौँ।
हुन्छ, हाम्रो
एउटा मैले कुरा सोध्न चाहेँ सर।
एकछिन है, हजुर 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 हुन्छ सर।
हजुर, ल भन्नु त।
हेलो।
हजुर सुनिरहेको छ, भन्नु न।
मलाई सर घनश्याम भण्डारी सरको चाहिँ मलाई कन्ट्याक्ट नम्बर यसो भन्न मिल्छ सर?
मिल्छ, किन नमिल्ने। अहिले मैले उसमा नि राखेको थिएँ, 98 450
98 450
63 974।
63 974।
हेर्नु न, मलाई मेरो नम्बर कन्ठै छ।
हुन्छ सर।
हाम्रो
मसित रमाइलो रमाइलो कुरा पनि थियो, तपाईँहरूलाई भन्ने मौका पाइनँ। अब कुनै बेला भेटेर कुरा गरौँ।
98450 भन्नुहोस् न।
हजुर,
98450 अनि
63 974।
63 974।
हजुरहरूले कुनै पनि बेला फोन गर्न सक्नुहुन्छ है।
हुन्छ सर।
हुन्छ
हुन्छ। अनि हाम्रो छेदुलाल चौधरीजी हुनुहुन्छ त्यहाँ?
सर फेरि पनि एकपटक हजुरको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न, उहाँले नोट गर्नुहुन्छ।
म यहाँ मेसेजमै टाइप गरिदिन्छु नि है,
ल उहाँले गरिदिनुहुन्छ
ए हस्।
मेसेजमै टाइप गरिदिनु भयो भने ठिक होला।
ल। नभए मेरो 98 450 63 974 हो।
भयो, ल ठिक छ।
भयो सर।
छेदुलाल चौधरीजी, हाम्रो त्यहाँबाट किसानहरूको समस्या छ? आवाज आएन सर। छेदुलाल सर, हजुरको आवाज नै आएन सर यहाँ। हजुर, अरू कसैले सुन्नुभएको छ र?
छैन छैन, केही आवाज आएकै छैन।
ए विक्रम सर, म एउटा सानो कुरो सोधौँ।
हजुर हजुर सर,
जस्तो यहाँ थुप्रै हुनुहुन्छ, तपाईँहरूले अब हिउँदे मकै कसैले लाउनु भएको छ?
सर लाउने बेला हुन्छ अब फागुनबाट।
फागुनबाट लाउनुहुन्छ है। कुन जातको मकै लाउने गर्नु भएको छ?
त्यो त अहिले हाइब्रिड मकै नै हो सर, रामपुरे अनि त्यस पछाडि गएर।
रामपुर हाइब्रिड 10 त्यस्तो चाहियो भने खबर गर्नु होला, हामीले पनि तपाईँहरूलाई गर्छौँ। अब मकै लगाउने बेलामा पनि बरु यसो गरौँ विक्रमजी, एउटा सानो अनुरोध गरौँ।
हजुर हजुर सर भन्नु न।
ठ्याक्कै मकै लगाउने उहाँहरूको समय कहिले हो, त्यो समय पारेर यस्तै एउटा प्रोग्राम गर्न सकियो भने मैले लगाउने तरिका, कति दूरीमा लाउने, कति मल हाल्ने, अनि झारपातलाई कसरी व्यवस्थापन गर्ने होइन, यी सबै कुराहरू त्यहाँ अलिकति अलिक डिस्कसन गर्न सकिन्थ्यो कि आज त धेरै डिस्कसन हुन पाएन।
हजुर हुन्छ नि सर, त्यो अर्को कार्यक्रममा हामीले गरौँला। अहिले चाहिँ मुख्य गरी हाम्रो कपिलवस्तुमा चाहिँ 10 पाती पुगिसकेको छ क्या मकैहरू। अनि हाम्रो हजुर हजुर अनि दाङ अनि त्यसपछि हाम्रो बाँकीहरूमा भइसकेको छ।
ए कपिलवस्तुमा भइसकेको छ।
त्यसले गर्दा चाहिँ हामीले मुख्य गरी कार्यक्रमलाई हामीले टार्गेट गरेको छ सर। अब यसपछि चाहिँ हामीले बिउ छनौटदेखि लिएर के कसरी लगाउन सकिन्छ, दूरी देखि लिएर सबै कुराहरूमा चाहिँ हामीले अर्को कार्यक्रममा जोड्नेछौँ सर।
त्यसमा बिउ उपचारको कुरा पनि छ। हामीले एउटा प्रविधि विकास गरेका छौँ, एउटा बिउ उपचार गर्ने विषादीहरू पनि सिफारिस गरेका छौँ। म यसो गर्छु, तपाईँहरूलाई त्यो पठाइदिन्छु।
अर्को कार्यक्रममा जोडाउला सर, आजलाई भन्दा पनि अर्को कार्यक्रममा
ल हुन्छ हुन्छ,
सर यो कार्यक्रम छ नि सर यो कार्यक्रम छ नि, यो रेगुलर दिनकै भइरहने हो कि सर, कि यो हप्ता हप्तामा भइरहने?
जोडाउला छिटै। हाम्रो 15 दिन अथवा हप्तामा भइरहेको हुन्छ सर, हप्ता 15 दिनमा भइरहेको हुन्छ हामीले।
ए मिटिङ सुरु
हुन त
बाँकी अनुसार।
भयो भने सर ऊ आउँछ होला नि, एउटा मिटिङ के अरे त्यो एसएमएस मार्फत आउँछ होला नि होइन सर?
3 बजीबाट 4 बजीसम्म हुन्छ प्रशिक्षक।
हजुर, हाम्रो जियो कृषि चलाउनुहुन्छ भने तपाईँलाई जियो कृषिमा मेसेज आउँछ सिधै होइन।
हजुर हजुर सर।
जियो कृषि चाहिँ तपाईँले चलाउनु भयो भने तपाईँलाई सिधै मेसेज आउँछ त्यसमा, अब त्यसबाट चाहिँ जोइन गर्न सक्नुहुन्छ सर।
मलाई चाहिँ सर 1:30 बजीतिर मलाई चाहिँ ऊ आयो कि एसएमएस आयो, त्यही भएर अनि मैले चाहिँ हतारमा खोलेर चाहिँ जोइन गरेको सर।
होइन, हाम्रो हिजोदेखि नै आइरहेको थियो, तपाईँले त्यसलाई अलिकति हेर्नु भएन कि त्यो भएर 1 बजे पनि फेरि हामीले पठाउनु पऱ्यो सर।
त्यही त सर। हुन्छ।
हुन्छ सर, हाम्रो उमेश सरले हात उठाउँदै हुनुहुन्थ्यो सर, केही थियो?
हजुर हजुर सर, नमस्ते।
हजुर सर, नमस्कार। हजुर।
नमस्कार सम्पूर्णलाई, लगायत हाम्रो आजको प्रशिक्षक घनश्याम सर।
नमस्कार।
यो खास गरी भन्नुपर्दाखेरि चाहिँ यो मकैको तालिम राख्नको चाहिँ अनुरोध चाहिँ विशेष मैले नै गरेको थिएँ जियो कृषिलाई।
हजुर
र म चाहिँ यो हाम्रो अहिले लुथरन सामुदायिक कल्याण समाजमा चाहिँ कृषि प्राविधिकको रूपमा काम गर्दैछु। र यो जियो कृषिको पनि हाम्रो नेपालमै पहिलो डिजिटल कृषि सेवा केन्द्र पत्री शनिश्चरे नगरपालिकालाई चाहिँ उद्घाटन र सफल बनाउन अहिले हामी सकेका छौँ।
ए
र यो हाम्रो एउटा कार्यक्षेत्र मोरङकै जहदा गाउँपालिका भन्ने छ, त्यहाँ चाहिँ लगभग हाम्रो चाहिँ बोर्डर साइड पर्छ सर, होइन, नजिकै हो।
हजुर
त्यहाँको किसानहरू भनेको मकै खेतीमा भनेको एकदम एडभान्सहरू हुनुहुन्छ र उहाँ एउटै किसानले धेरै लाउनुहुन्छ, कम्तीमा मिनिमम एकजनाले 5 बिघा 25-30 बिघा पनि लगाइरहनु भएको छ। र उहाँहरूको अहिले तपाईँको भनौँ न पहिलो सिँचाइ गरिसकेर दोस्रो सिँचाइ गर्ने अवस्थामा छ। अनि म त यतातिर भर्खर रेस्पोन्स पाएकोले भर्खर भने अस्ति मैले के त्यहाँ सुनेँ भने उहाँहरूको चाहिँ अहिले कन्सेप्ट के छ भने नेपालको बिउहरू चाहिँ राम्रो हुँदैन, उत्पादकता राम्रो छैन होइन, सबै डुप्लिकेट हुन्छ, महँगो छ। अनि इन्डियाबाट उहाँहरूले चाहिँ सायद नजिक बोर्डर छ खरिद गरिरहेको त्यही चाहिँ। अनि हाम्रो समस्या चाहिँ हामीले चाहिँ संस्थाबाट चाहिँ नेपालको नार्कसँग समन्वय गरेर चाहिँ बिउ अब घनश्याम सरसँग चाहिँ चिनजान बढ्यो गर्ने भनेर चाहिँ मैले सल्लाह दिएको थिएँ, तर उहाँहरू चाहिँ एक्सेप्ट गर्न मानिरहनु भएको छैन क्या, एउटा त्यो प्रब्लम छ सर। अनि जस्तो अब हामी टेक्निकलको हिसाबले त भनौँ न मोइस्चर जुन चिस्यान हुन्छ नि त्यो त अब मोइस्चर टेस्टरले पनि गर्छौँ, तर किसानहरूको चाहिँ जुन हुन्छ नि हाम्रो स्टोर गर्दाखेरि चाहिँ चिस्यानले पनि धेरै अलिकति नोक्सान गरेको पाइयो होइन सर।
हजुर,
यसको चाहिँ जस्तो घरेलु भनौँ न स्थानीय उपाय यो मोइस्चर चिस्यान ठिक छ कि छैन भन्ने कुरा चाहिँ एउटा के हुनसक्छ भनेर नि मेरो जिज्ञासा सर।
ल एकदम एकदम धन्यवाद। सबभन्दा पहिला त अब यस्तो छ, अब मुख्य गरी अब बाहिरको बोर्डरको छेउमा हुने अब त्यो हिसाबले बाहिरको चाहिँ बिउहरू अब कम्पनीहरू, उनीहरू इन्डियन कम्पनीहरू ठुल्ठुला कम्पनीहरू पनि छन्, उनीहरू अलिक विकसित पनि छन्। हामी भर्खरै अब सुरुवात गरेका छौँ र हामीले चाहिँ आफ्नो उनीहरूसँगै प्रतिस्पर्धा गर्ने खालकै हामीले जातहरू निकालेका छौँ, जसले गर्दाखेरि कम्पनीहरू पनि अहिले चाहिँ हाम्रो नेपालका कम्पनीहरू पनि बिउ उत्पादनमा व्यापक रूपमा लाग्नु भएको छ। र अहिले पछिल्लो समयमा अब हामी 2-4 वर्षमै हाम्रो चाहिँ जातहरू चाहिँ व्यापक रूपमा अगाडि बढाउँछौँ। त्यो चाहिँ अब हामीले अहिले के गरेका त हुन् त भन्दाखेरि हाम्रो बिउहरू पर्याप्त नभएको बेलामा उनीहरूको बिउ बेच्न दिएका हौँ, हामीले बेच्न दिएका हौँ।
तर पनि अब बिस्तारै हामी त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। हाम्रा जातहरू उनीहरू सँगसँगै अथवा उनीहरूभन्दा राम्रा चाहिँ जातहरू हाम्रो विकास हुँदैछन्, त्यो हिसाबले चाहिँ अगाडि बढ्छ। अब अर्को कुरा चाहिँ के छ भने जुन चिस्यानको कुरा, भण्डारणको कुरामा पनि अलिकति जोडिहालौँ। मैले अहिले भण्डारणको कुरा त्यति राख्न पाइनँ, छोटो समय भयो। अब जति पनि बिउहरू भयो, अनाज भयो, हामीले चिस्यान चाहिँ काट्ने बेलामा, भाँच्ने बेलामा हरेक बालीको चिस्यान बढी हुन्छ, उसलाई चाहिँ हामीले सुकाउनु पर्ने हुन्छ। अब हाम्रो अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ के छ भने हामीले सूर्यको अब यो घाममै सुकाउने चलन छ र अहिले त विभिन्न किसिमका मेसिनहरू पनि आए, ड्रायरहरू आएका छन्, तिनीहरूले पनि सुकाउन सक्छन्। तर अब हामीले चाहिँ मकैको केसमा हेर्ने हो भने 12-13% चाहिँ चिस्यान राख्न सक्ने हो भने चाहिँ यो घुन पुत्लाबाट पनि बचाउन सक्ने, उमार शक्ति पनि कायम गर्न सक्ने देखिन्छ। यदि तपाईँहरूले बिउ आफै राख्नुभयो, हाइब्रिड हो, हाइब्रिडको त अब हामीले वर्षै पछि चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ कम्पनीबाट अथवा हाम्रा अनुसन्धान केन्द्रबाट, हाइब्रिड आफैले बिउ बनाउन सक्नुहुन्न। तर हाम्रा उन्नत जातहरू हुन् भने त्यस्ता जातहरूलाई चाहिँ हामीले अथवा हाम्रा अनाजहरू अथवा बिउहरू अन्य बालीका बिउहरूलाई बचाउनलाई घरेलु तरिका पनि म तपाईँहरूलाई भन्छु। जस्तो घरेलु तरिकामा हामीले अनुसन्धान गरेको तपाईँहरू सबैको घरमा अब सम्भवतः बोझो भन्ने पाइन्छ। बोझो चाहिँ त्यो धाराको छेउमा लाउन सकिन्छ अथवा अलि पानी हुने ठाउँमा बोझो लाउन सकिन्छ। छिप्पिएको बोझोलाई चाहिँ निकाल्ने, त्यसलाई चाहिँ बाहिरको जरा निकालेर हटाउने र अनि मसिनो बनाएर चाहिँ मुलाको चाना जस्तै गरी काटेर घाममा सुकाउने, अनि मेसिनमा ग्राइन्डर हो त अथवा तपाईँको चाहिँ यो मिक्सरमा चाहिँ हामीले त्यसलाई पेल्ने, धुलो बनाउने, धुलो बनाएर 10 ग्राम, 1 केजी मकै हो भने 10 ग्रामका दरले कति केजी मकै छ अथवा अन्य बाली पनि हुन्छ, धान हुन्छ, गहुँ हुनसक्छ, अरू विभिन्न गेडागुडी बाली हुनसक्छ, त्यसमा चाहिँ हामीले 10 ग्राम बोझोको धुलो राखेर मजाले टाइट गरेर राखिदिनु भने 6-7 महिनासम्म घुनपुत्ला लाग्दैन, एउटा तरिका। दोस्रो तरिका भनेको सजिलो तरिका अर्को भन्छु अझ, त्यो यदि बोझो पाइँदैन भने टिमुर हुन्छ नि, आँखे टिमुर भन्छौँ हामी, त्यो चाहिँ अचार खाने टिमुर हुन्छ, बजारमा किन्न पनि पाइन्छ। अलि नयाँ खालको आँखे टिमुर चाहिँ ल्याउने र जस्तो 1 क्विन्टल चाहिँ छ भने, 1 क्विन्टल चाहिँ बिउ हो भने तपाईँको 1 पाउ आँखे टिमुर अथवा तपाईँ कति केजी छ त्यही अनुसारको तपाईँले चाहिँ हिसाब गरेर चाहिँ मसिनो बनाएर चाहिँ पिन्नु, धुलो बनाएर अनि त्यो मोलेर राखिदिनु भयो भने पनि घुन पुत्ला 6-7 महिनासम्म कुनै पनि हाल्दा आउँदैन है। त्यो आँखे टिमुर त्यो पनि एउटा तरिका हो। र अहिले पछिल्लो समयमा बजारमा विभिन्न किसिमका चाहिँ प्लास्टिकका ब्यागहरू आएछन्। यो सुपर ग्रिन ब्याग भन्ने आछ, यो पिक्स ब्याग भनेर आछ बजारमा, PICS bag भनेर आछ, सेफ ब्याग भनेर आछ। ती बजारमा आएका ब्यागहरू चाहिँ अलिक किन्दा अलिक महँगा चाहिँ छन्, एउटा ब्यागलाई चाहिँ 200, 280, 300सम्म पर्ला, तर त्यो पटक पटक प्रयोग गर्न सकिन्छ। एउटा ब्यागमा 60-65 किलो चाहिँ बिउ चाहिँ हामीले भण्डारण गर्न सक्छौँ। त्यो बिउ पनि के हुन्छ, एउटा प्लास्टिक किन्नुभयो भने धानको बिउ पनि राख्न सक्नुहुन्छ, मकैको बिउ पनि राख्न सक्नुहुन्छ, गहुँको बिउ पनि राख्न सक्नुहुन्छ, अन्य बालीहरूको पनि पोका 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 बनाएर पनि राख्न सक्नुहुन्छ। टाइट गरेर बाँधिदिनु भयो भने त्यसमा घुनपुत्ला लाग्दैन। त्यो तरिका पनि छ, प्रविधि त्यसरी पनि विकास भएको छ हामीले। र मुख्य कुरो के हुन्छ भने चिस्यान कसरी नाप्ने भन्दा अब हामीसँग चाहिँ अनुसन्धान केन्द्र अथवा कम्पनीहरूसँग त विभिन्न किसिमका अहिले नाप्ने मेसिन आएका छन्। तर तपाईँहरूलाई चाहिँ यदि गाउँघरमा हो भने के हुन्छ भने यसरी टोक्दा किटिक्क आवाज आउनु पऱ्यो, किचिक्क हुनु भएन, छ्याङ छ्याङ बज्न पऱ्यो। जस्तो मकै हो भने तपाईँले यसरी हल्लाउँदाखेरि छ्याङ छ्याङ बज्ने खालको भयो भने पनि त्यो चाहिँ अलिक सुकेको मकै हो भन्ने बुझ्ने हो। नत्र हामीले चाहिँ अब मोइस्चर मिटरको प्रयोग गर्न सकिन्छ, त्यसरी गर्न सकिन्छ। भण्डारणमा चाहिँ हामीले भण्डारण गर्ने बेलामा एउटा कुरो के ख्याल गर्नुहोस् भने पुराना बोराहरूमा चाहिँ भण्डारण गर्नु हुँदैन, पुराना भाँडाहरूमा भण्डारण गर्नु हुँदैन। पुराना भाँडा प्रयोग गर्ने हो भने त्यसलाई के गर्नु पऱ्यो, पहिला राम्रोसँग निर्मलीकरण गर्नु पऱ्यो। त्यसमा सेल्फस हालेर हुन्छ कि अथवा तपाईँको त्यसलाई पखालेर हुन्छ कि धोएर हुन्छ कि पकाएर हुन्छ कि त्यसलाई घाममा सुकाएर हुन्छ कि त्यसका पहिला अवशेषहरू सबै त्यसलाई हटाउनुपर्छ। हाम्रो गाउँघरमा कस्तो चलन छ भने पुरानो बोरामा लगेर बिउ राखिदिने अनि त्यहीँ घुनपुत्ला आइहाल्छ। एउटा मात्रै घुनको माउले जोडीले चाहिँ तपाईँको देखियो भने त्यसले भ्याइदिन्छ। त्यो भएर घुनपुत्लालाई चाहिँ त्यसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ। साह्रै भयो भने हामी सेल्फसमा जान पनि सकिन्छ। सेल्फसको चक्की त बन्द भयो, अहिले धुलो चाहिँ सेल्फस आएको छ। तर सेल्फस प्रयोग गर्दाखेरि के गर्नु पर्यो, सुत्ने कोठामा छ भने प्रयोग गर्न पाइएन, छुट्टै भण्डारण कोठा हो भने मात्रै त्यसलाई प्रयोग गर्नुहोस्। सेल्फस प्रयोग गरिसकेपछि 4-5 दिन 6-7 दिनसम्म तपाईँ त्यो कोठाभित्र जानु भएन। अनि त्यो पछि तपाईँले सेल्फसको त्यो धुलोलाई त्यो कपडामा राखेर प्रयोग गरेको धुलोलाई बाहिर निकालेर फाल्ने, तुरुन्त त्यो अनाजलाई खान पनि हुँदैन। त्यसलाई पहिला घाममा अथवा फिजाएर कसै कसैले पखाल्ने चलन पनि त्यसरी चाहिँ अलिकति हावामा फिजाइदिनु भयो भने 1-2 महिनापछि तपाईँले खाँदा केही फरक पर्दैन। तर तुरुन्तै सेल्फस प्रयोग गरेको अन्न खानुहुन्न भन्ने कुरा मैले भने। अब यही हो भण्डारणमा अहिले तत्काल गर्ने भनेको हामीले यही नै हो।
हस्, धन्यवाद सर। उमेश सरको सायद प्रश्न क्लियर भयो कि सर?
हजुर हजुर सर, धेरै धेरै धन्यवाद हाम्रो डाक्टर घनश्याम भण्डारी सरसँग जियो कृषिले यो जोडिदिनु भएकोमा।
सरसँग चाहिँ विशेष फोनमा पनि पछि चाहिँ केही त्यस्तो पऱ्यो भने।
फोन गर्नु होला, मेरो जोडिनु होला, मेरो फेसबुक, मेरो युट्युब अथवा हाम्रो जियो कृषिमा जोडिएर
ए हुन्छ, ए हुन्छ, मैले नोट गरेको छु सर। हुन्छ सर, म जोडिन्छु sir. Thank you sir,
त्यहाँ
हस्, धन्यवाद।
thank you.
समस्याहरू राख्नु होला कुनै पनि हालतमा, मैले जाने म भन्छु, नभए म अरू सरहरूसँग सम्पर्क गरेर पनि तपाईँहरूको समाधान गर्छु।
हस् सर, हस्। ए हस् सर, हस्, thank you, thank you.
हस्।
अब हामी दुईटा समूहको अन्तिममा दुईटा समूहको ल्याउनेछौँ र हाम्रो जियो कृषि को क्रप हेल्थमा पनि एक दुईटा समस्या आएको छ किसानहरूले पठाउनु भएको मकै बालीकै। म त्यो पनि हजुरलाई देखाएर सरसँग त्यसको प्रतिक्रिया ल्याउनेछु। हाम्रो प्रकाश भट्टराईजी हुनुहुन्छ यहाँ, हाम्रो प्रकाशजी बाँकेबाट हाम्रो रामकृष्ण सर हुनुहुन्छ सर।
हाइब्रिड त होइन, लोकल हो।
हजुर सर, नमस्कार सर।
नमस्कार सर।
हाम्रो एकजना यहाँ दिदीले एउटा प्रश्न सोध्नु भएको छ होइन, अघिल्लो वर्ष उहाँसँग मकै रहेछ सर लोकल जातको, अनि यो वर्ष अब लगाउन मिल्छ कि मिल्दैन भनेर सोधिराख्नु भएको छ।
हजुर।
ए लोकल मकै भन्नाले आफ्नै त्यही लोकलकै कुनै हाम्रो अनुसन्धानबाट अथवा कहीँबाट लगेको गएको
त्यो बजारबाट ल्याएर अनि त्यही लगाएको।
ए बजारबाट किनेर लगाएको भनिराख्नु भएको छ सर।
यस्तो हुन्छ। हाम्रा लोकल जातहरू लगाउनै नहुने त होइन, तर के हुन्छ भन्नुहुन्छ भने तपाईँको यदि तपाईँले म अब तपाईँलाई अलिकति सिकाउँछु कस्तो भने तपाईँले मकै लगाउनु भयो अनुसन्धान केन्द्र अथवा कहीँबाट चाहिँ समूहबाट लगेर लगाउनु भयो भने यदि हाम्रा उन्नत जात हुनु भने हाइब्रिडको केसमा चाहिँ यो होइन, उन्नत जात हो भने तपाईँले के गर्ने त भन्दाखेरि खेतमा जानुहोस्, ठ्याक्क चाहिँ घोगा मस्किने मस्किने बेला हुन्छ नि, पोलेर खाने खाने बेलाको मकै, त्यो हुने बेलामा तपाईँले खोल्टीमा अलिकति चाहिँ त्यो रातो धागो काटेर के बटुवा धागो भन्छ नि हामी स्वेटर सिलाउने धागो, त्यो काटेर एकान बित्ताको धागो काटेर तपाईँलाई कतिवटा घोगा चाहिन्छन् त्यो घोगाको लागि लिएर जानुहोस् अनि खेतमा जानुहोस्। खेतमा गएर बिच बिच भागमा छेउतिरको नलिनुहोस्, बिचमा गएर अनि यो घोगा राम्रो छ, यो मकै चाहिँ ठिक छ है, धेरै अग्लो पनि छैन, धेरै होचो पनि छैन, यो मकै माझा माझामा घोगा लागेछ, यो मकै राम्रो लाग्यो है भनेपछि त्यो घोगामा च्याट्ट त्यो बोटमा चाहिँ त्यो धागो बाँधिदिनुहोस्। त्यस्तै गरी त्यो खेतभरि डुलेर कतिवटा घोगा चाहिन्छ तपाईँलाई, जस्तो 50वटा घोगा भए तपाईँलाई बिउ पुग्छ भने 50वटा चाहिँ खेतमा 50वटा घोगामा गएर चाहिँ बिउ त्यो धागो बाँधिदिनुहोस्। यदि तपाईँले भाँच्ने हो भने त तपाईँले थाहा पाउनुभयो, तपाईँले अर्को घरको अरू सदस्यले भाँच्ने हो भने ल है त्यो धागो लगाएको चाहिँ मकै चाहिँ छुट्टै भएको छ है भनेर छुट्टै भाँचेर तपाईँले बेडाउने भन्छ त्यसलाई, त्यसरी ल्याउनु भयो र तपाईँले राख्नुभएको छ भने त्यो बिउ लगाउन मजाले हुन्छ। तर तपाईँको बिउ के हुनसक्छ त भन्दा अब धेरै वर्ष भइसकेको छ भने त त्यो चाहिँ अब त्यसको उत्पादन घट्छ, तर 1-2 वर्ष हो भने तपाईँले बिउ लाउन सक्नुहुन्छ। तर सकभर चाहिँ के हुन्छ भने अनुसन्धान केन्द्र अथवा समूहबाटै ल्याएर लगाउनु भयो भने त्यो बिउ चाहिँ अझ बढी फल्छ, त्योभन्दा अलिक बढी फल्छ। यदि पाउनु भएन भने त्यो मकै लाउँदा हुन्छ, तर हाइब्रिड मकै हो भने हाइब्रिड मकै नलाउनु होला। हाइब्रिड मकै फेरि तपाईँले बजारमा किनेर ल्याउनु भयो, हाइब्रिड लगाउनु भयो, आफैले भएर त्यो हाइब्रिड फलिसकेपछि त्यही बिउ राख्छु भन्नु भने त्यो बिउ चाहिँ फल्दैन, त्यो चाहिँ ख्याल गर्नु होला।
सरसँग एउटा मैले अर्को प्रश्न राख्न खोजेको, सरले अघि भन्दै गर्दाखेरि यो मकैमा घाँस पनि लगाउन सकिन्छ भन्नुभएको थियो, सुपर नेपियर र भटमासे घाँस।
हजुर हजुर,
यो सुपर नेपियर र भटमासे घाँस लगाउने उपयुक्त समय कुन सर? यति बेला जाडो यो मौसममा लगाउने कि अथवा बर्खे सिजनमा लगाउने मकैमा भन्नु?
यस्तो हुन्छ। त्यो चाहिँ विशेष गरेर हामीले के भन्यौँ, त्यो फौजी किरा आइसकेपछि फौजी किरा गवारा किराको व्यवस्थापनको लागि भनेर लगाएको हामीले रामपुरमा पनि 2 वर्ष गऱ्यौँ, हामी असाध्यै उत्साहित भएको छौँ। त्यो के हुँदो रहेछ भन्नुहुन्छ भने छेउमा चाहिँ अब आलीमा चाहिँ त्यो नेपियर लगाइदिने, अनि बिचमा मकैमा चाहिँ त्यो बिचको मकै चाहिँ उही दुरीमा लाइन्छ, मकैको बिचको दुरीमा चाहिँ हामीले त्यो भट्टे घाँसको पहिला हामीले चाहिँ डाँठ काटेर लगाएको थियौँ, अहिले मैले बिउ उत्पादन गरेको छु, बिउ पनि हुँदो रहेछ मजाले। अहिले बिउ चाहिँ फुल्न सुरु भइसक्यो, त्यो बिउ लगाएर छरिदिनु भयो भने त्यो भट्टे घाँस चाहिँ लहरिएर आउँदो रहेछ। विशेष गरेर कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने मध्य पहाडको किसानहरूलाई चाहिँ यो बर्खेमा चाहिँ राम्रो हुन्छ, बर्खा समयमा चाहिँ पानी पनि पाउने अनि त्यो एकदमै मजाले चाहिँ फैलिएर जाने। त्यसले के गर्दो त भन्दा त्यो घाँसबाट जुन गन्ध आउँछ त्यो गन्धको कारणले गर्दा त्यो फौजी किरा अनि गबारो किरा त्यहाँ फुल पार्न रुचाउँदो रहेछ, त्यहाँबाट भाग्ने। अनि त्यो नेपियर भन्ने घाँसमा चाहिँ फुल पार्न रुचाउने, उसले धकल्ने यसले तान्ने भएर धकल्ने तान्ने प्रविधि भनेका हौँ। र त्यो के हुँदो रहेछ भने त्यहाँ केही पनि विषादी प्रयोग नगर्दाखेरि अनि त्यो मित्र किराहरू मैले जुन अहिले भनेको थिएँ त्यो मित्र किराहरू प्रशस्त त्यहाँ हुने भएको कारणले गर्दा पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्न सजिलो हुने, पटक पटक काटेर गाईबस्तुलाई खुवाउन पनि मिल्ने। अनि भट्टे घाँस भनेको चाहिँ के हो त भन्दा त्यो तपाईँहरूलाई म एउटा भनिहालौँ, माटोलाई सुधार गर्ने हो भने के हुन्छ भने सकिन्छ भने वर्षमा एकचोटि, नभए पनि 2 वर्षमा एकचोटि कोसेबाली लाउने। कोसेबाली भनेको त्यो कोसेबालीका चाहिँ तलको जरामा गिर्खा पाइन्छ, त्यो गिर्खामा चाहिँ राइजोबियम भन्ने ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियाले वायुमण्डलमा भएको नाइट्रोजन भन्छ जुन युरिया मल भन्छौँ त्यो नाइट्रोजन खिचेर खाने भएको र माटोको उर्वरा शक्ति कायम हुने भएको कारणले गर्दा हाम्रो माटो बलियो बनाउने हो भने सकिन्छ वर्षमा एकचोटि, नभए पनि 2 वर्षमा एकचोटि कोसेबाली अनिवार्य लाउनु होला।
त्यो भट्टे घाँस भनेको चाहिँ कोसे बाली हो, त्यसले माटोको उर्वरा शक्ति पनि बढाउने, गाईबस्तुलाई पनि असाध्यै पोसिलो हुने भएको कारणले गर्दा त्यो प्रविधि पनि एउटा राम्रो प्रविधि हुनसक्छ भनेर हामीले भनेका हौँ।
सर एउटा अन्तिम प्रश्न, अहिले यता हाम्रो धेरै किसानहरूले अब आलु पनि लगाउनु भएको छ होइन, यो मकैभन्दा थोरै बाहिर गए, जस्तै कि अब तुसारो अब पर्ने बेला भयो सर होइन, जसले गर्दाखेरि आलुमा ढुसी नाशक रोगहरू लाग्ने, जसले गर्दाखेरि आलु उत्पादन हुने समयमा सबै आलुका बिरुवाहरू नष्ट भएर जान्छन्।
हजुर ठिक छ।
त्यसले गर्दा कम्तीमा पनि अब यो समयमा एक त हामी किसानहरू धानबाट मर्कामा पर्नु भएको छ, जुन आलु लगाउनु भएको छ यो आलुबाट पनि केही उत्पादन लिनका लागि यो समयमा विशेष गरेर किसानहरूले के के गर्दाखेरि त्यो आलुको उत्पादनलाई वृद्धि गर्न सक्नुहुन्छ होला, केही भनिदिन सक्नुहुन्थ्यो कि सर?
हजुर एकदमै धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। अब आलु कस्तो हुन्छ भन्नुहुन्छ भने आलुमा चाहिँ अहिले हामीले चाहिँ त्यो हाम्रै अनुसन्धान केन्द्र चाहिँ आलु अनुसन्धान केन्द्रले के गरेको छ भन्दा दुई तिनवटा जातहरू चाहिँ यो आलुको डडुवा रोग नलाग्ने जातहरू विकास गरेको छ। सकभर त्यस्तो जातहरू लगाउन सकियो भने राम्रो हो। अब आलु लगाइसक्नु भएको छ भने कस्तो हुन्छ भने विशेष आलुमा बढी समस्या भनेको यो डडुवा रोगको बढी समस्या छ। यसलाई हामी चाहिँ पछौटे डडुवा, अगाउटे डडुवा भन्दा पनि पछौटे डडुवाले बढी समस्या दिन्छ। जब घाम लाग्दैन 3-4 दिन चाहिँ घुम्म हुन्छ, बादल लाग्छ भने त्यो रोग आइहाल्छ। त्यो अब कस्तो छ किसानहरूको चाहिँ प्रायः जसो आलुमा टाटा बसिसकेपछि, पातमा टाटा बसेपछि बल्ल चाहिँ विषादी हाल्ने चलन छ। त्यो नगरौँ, किन भन्दाखेरि अब यो नियमित आउने हो यो रोग, यो तपाईँ आलु लगाउने ठाउँमा आउँछ आउँछ। त्यो भइसकेको कारणले गर्दा के हुन्छ भने पहिला सुरुमा नलाग्नको लागि चाहिँ के गर्ने, यदि बालीमा चाहिँ कहीँ पनि टाटा लागेको छैन, कुनै पनि पातमा त्यस्तो रोगहरू देखिएको छैन भने डाइथेनियम 45 भन्ने मेन्कोजेब ग्रुपको डाइथेनियम 45 भन्ने हाल्ने हुन्छ। त्यो 2 देखि 2.5 ग्राम प्रति लिटर पानीमा राखेर हालिदिने। त्यसले सुरुको अवस्थामा चाहिँ डाइथेनियम 45ले काम गर्छ, त्यो सस्तो पनि हुन्छ। अब टाटा देखिन थाल्यो, अलिअलि रोग लाग्न थाल्यो, दागहरू देखिन थाल्यो भने अनि त्यसमा चाहिँ हामीले दुईवटा मिसिएको अब चाहिँ किर्लोक्सिल भन्ने विषादी हुन्छ, किर्लोक्सिल गोल्ड, किर्लोक्सिल गोल्ड भन्ने पाइन्छ, अथवा तपाईँको चाहिँ दुईवटा मिसिएका, यो विशेष गरेर मेन्कोजेब र चाहिँ यो मेटालेक्सिल मिसिएका जति जुन विषादीहरू विभिन्न नाममा आउलान् ती विषादीहरू तपाईँले चाहिँ अब त्यो त्यहाँको सिफारिस अनुसार हालिदिनु भयो भने कम्तीमा 3 चोटि तपाईँले रुटिन अनुसार हाल्न पर्ने हुनसक्छ। किन भन्दा अब यो आलु चाहिँ यो चाहिँ यो लेट ब्लाइट भन्ने जुन यो डडुवा छ यो नेपालमा चाहिँ अब एकदमै जबरजस्त चाहिँ स्थापित छ। यसलाई चाहिँ अब हामीले चाहिँ अरू उपाय छैन, यसमा चाहिँ लेट ब्लाइट चाहिँ यो डडुवा नलाग्ने खालका चाहिँ अथवा कम लाग्ने खालका जातहरू विकास गरेका छौँ। त्यो विकास गरेको जातहरू तपाईँले यदि अब लगाउने सिजनमा यदि लगाउनु भएन अथवा लगाउने सिजनमा अर्को वर्ष लाउने हो भने नार्कमा चाहिँ कन्ट्याक्ट गर्नु होला, बरु तपाईँलाई म कन्ट्याक्ट नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर डडुवा नलाग्ने रोगहरूको जातहरू ल्याउनुहोस्। एकजना किसानले पहिला चाहिँ धेरैमा लगाउनुहोस्, लगाइसकेपछि त्यो बिउ चाहिँ अरू किसानहरूलाई बाँडिदिनु भयो भने, किन भन्दा यसको बिउ उत्पादन पनि अलिक व्यापक रूपमा बढाउन सकियो भने त्यसले धेरै राम्रो काम गरेको छ। हाम्रो यतापट्टि चितवनतिर चाहिँ आलु डडुवा नलाग्ने रोग नलाग्ने खालका आलुहरू थुप्रो लाउनुहुन्छ, त्यसले राम्रो काम गरेको छ एउटा त्यो भने। अर्को कुरा के भयो भने यसलाई चाहिँ अब गोडेर चाहिँ उकाएर चाहिँ राम्रो लगाउनु पर्यो। आलु चाहिँ धेरै बाक्लो पनि लगाउनु हुँदैन। कस्तो किसानहरूमा कहिले काहीँ चाहिँ बाक्लो लगाइदिन्छ क्या, बाक्लो भयो भने रोग बढी आउँछ। किन भन्नुहुन्छ नि, बाक्लो भएपछि त्यो पातहरू ठोक्किन्छन् क्या, एक र आपसमा ठोकिएपछि के हुन्छ भने त्यहाँ तापक्रम पनि बढ्छ, अनि चाहिँ यो सापेक्षिक आर्द्रता भन्छौँ, रिलेटिभ ह्युमिडिटी भन्छौँ हामी, जुन वायुमण्डलमा हावामा हुने पानीको मात्रा पनि बढेको भयो भने गुम्म भयो भने के हुन्छ, त्यहाँ रोग एकदम छिटो आउँछ। त्यो भएर हावा खेल्ने हुनुपर्छ, धेरै बाक्लो पनि लगाउनु हुँदैन भन्ने कुरा मैले जानकारी गराएँ। र कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै आलुहरूमा चाहिँ तपाईँले बुझ्न जरुरी छ, माथि चाहिँ फुल फुल्न थाल्छ क्या, कुनै कुनै आलुमा फुल फुल्छ भने त्यो फुललाई चुडेर फालिदिने, त्यो फुललाई चुडेर फालिदिने, त्यस्तो गर्नुपर्ने हुन्छ। सानसानो भर्खरै त्यही टिका पर्न थालेको छ भने कुनै कुनै पात छ भने पातहरूलाई पनि हामीले हटाइदियौँ भने पनि त्यो सर्न पाउँदैन। तर 2-3 दिन घाम लाग्नु, जस्तो अब अहिले आजकै हेर्नुहुन्छ भने मौसम आज खराब छ, सायद तपाईँहरूकोतिर पनि खराबै होला भनेपछि त्यस्तो भयो भने आलुमा डडुवा आउँछ भन्ने कुरो त्यो एकदमै निश्चय हुन पर्यो। त्यसरी जानुभयो भने राम्रो हुन्छ। मैले अघि भनेकै विषादीहरू गर्ने। अब अरू अहिले चाहिँ अरू प्र्याक्टिसहरू त छैनन्। अब अरू पछि गएर आलुमा अरू रोग किराहरू पनि लाग्छन् लाग्न चाहिँ, तर रोगले नै बढी दुःख दिन्छ।
सर अब हामी चाहिँ काँक्राहरू लगाउने तयारीमा छौँ। त्यो काँक्राहरू कुन जात कसरी लगाउने, के गरेर लगाउने, त्यसको बारेमा केही थाहा पाउन पाएँ।
अब काँक्राको लागि के हुन्छ भने तपाईँको ठ्याक्क अब तपाईँ दुई किसिमका काँक्रा पाइन्छन् बजारमा। एउटा चाहिँ हाम्रो स्थानीय लोकल काँक्रा, एउटा चाहिँ हाइब्रिड काँक्रा। अब हाइब्रिडमा पनि थुप्रै खालका जातहरू आएका छन् होइन। अब तपाईँले चाहिँ दुइटै जातहरू धेरै फलाउँछु, म धेरै फलाएर उत्पादन गर्छु भन्नुहुन्छ भने त्यो हाइब्रिडमा जाने, होइन म चाहिँ अब मिठो काँक्रा फलाउँछु, स्थानीय जातै लाउँछु भन्ने पनि हाम्रा जातहरू विकास भएका जातहरू छन्, ती मिठा हुन्छन् खानलाई।
अब काँक्रा लाउने बेला दुई तरिकाले लाउन सकिन्छ। काँक्रामा तपाईँले अब कस्तो हुन्छ भने अलिक चाँडो बजारलाई हेर्नु पऱ्यो। काँक्राको तपाईँले उत्पादन गरेको बेलामा बजार भाउ आउने तरिकाले गर्ने हो भने के गर्नु पऱ्यो भने 15-20 दिन एक महिना अगाडि चाहिँ नै लगाउँछु भन्ने खालको हुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा पहिला बिउ ल्याएर राम्रो ठाउँबाट चाहिँ तपाईँको काँक्राको बिउ ल्याउने, त्यो ल्याएर चाहिँ तपाईँको पोली ब्यागमा अथवा तपाईँको नर्सरीमा त्यो चाहिँ अब चाहिँ यो जाडो मौसम छ त्यो बेलामा चाहिँ प्लास्टिकको चाहिँ त्यो बाँसको टनेल बनाउनुहोस् अनि नर्सरीको चाहिँ पहिला ब्याड बनाउनु पऱ्यो, एकदम मसिनो बनाएर माटो बनाउनुहोस् अथवा पोली ब्यागमा बनाउन सक्नुहुन्छ। त्यो 4 सेन्टिमिटर र 6 सेन्टिमिटरको पोली ब्याग बजारमा किन्न पाइन्छ। त्यो पोली ब्यागमा चाहिँ मसिनो बनाएको चाहिँ एकदमै कम्पोस्ट मलहरू, एकदम पाकेको कम्पोस्ट मलहरू राखेर बनाएको चाहिँ माटो चाहिँ धुलो माटोहरूलाई त्यहाँ राखेर अनि त्यो बिउ लगाएर प्लास्टिकले माथिबाट चाहिँ त्यो छोपिदिनु भयो भने चाँडो हुन्छ। कतै 15-20 दिन, 15-20 दिनभन्दा बढी नै अथवा 25 दिनसम्म तपाईँको त्यो नर्सरी बेडमै तपाईँले बिरुवा हुर्काउन सक्नुहुन्छ। अनि ठ्याक्क त्यो बेलामा खेतमा चाहिँ जग्गा तयार गरेर लगाउनु भयो भने तपाईँले मूल्य पाउनुहुन्छ। अब काँक्रामा जान्न पर्ने कुरा है, अब काँक्रामा महत्त्वपूर्ण सबभन्दा बढी समस्या काँक्रामा भनेको के हो त भन्दा दुईवटा समस्या छ। एउटा समस्या भनेको किराको, किरामा चाहिँ यो फ्रुट फ्लाई भन्छौँ हामी, औँसा पार्ने किरा के, त्यो छिट्ट छेडेर फुल पारिदिन्छ कोपिलामै, अनि पछि काँक्राका वरिमेला प्याट्ट भाँदाएर कुहिएर भित्र स्याउ स्याउ किरा परेको हुन्छ, एउटा त्यो समस्या हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा बजारमा मोहिनी पासो किन्न पाइन्छ, जसलाई हामी फेरोमेन भन्छौँ। फेरोमेन भनेको क्युलियर भन्ने बजारमा पाइन्छ, त्यो ल्याएर झुन्डाउनु पर्यो ठाउँ ठाउँमा, एक कस्टामा दुईवटा तिनवटा राख्ने। त्यसरी राख्नुभयो भने तपाईँको त्यो त्यसका माउहरू चाहिँ भालेहरू मारेर चाहिँ हामी गर्न सक्छौँ, एउटा तरिका। अर्को रोग लाग्छ, भाइरस रोग लाग्छ। त्यो भाइरस रोग लाग्न नदिनको लागि के गर्नु पर्यो त भन्दाखेरि हामीले त्यो चाहिँ किराहरू आउन दिनु भएन, त्यहाँ किराहरू आउन दिनु भएन। किरा लागेको छ भने किरालाई समयमै व्यवस्थापन गर्नु पर्यो। त्यति गरियो भने बल्ल चाहिँ काँक्रा हुन्छ। र काँक्रालाई चाहिँ अब तपाईँले अर्को कुरा चाहिँ काँटछाँटका कुराहरू पनि छन्। काँक्रालाई चाहिँ अब त्यो थाक्रा दिने कुराहरू मिलाएर थाक्रा दिने कुराहरू छन्। अब कस्तो छ भने हाम्रो किसानहरूले अलि व्यवसाय गर्ने किसानलाई त थाहा छ, उहाँहरूले काँक्राको चाहिँ सबै हाँगाहरूलाई चाहिँ बढ्न दिनु हुँदैन, त्यसलाई चाहिँ निश्चित काँक्राहरूको हाँगालाई अगाडि बढाउनुहुन्छ, त्यसरी जान सकिन्छ। अब जातहरूको हिसाबले तपाईँले जुन सोध्नु भएको छ त्यो त अब बजारमा अहिले चाहिँ विभिन्न किसिमका जातहरू त्यहीँ अलि राम्रोसँगै बुझ्नुपर्छ होला। अब मैले यहाँबाट फेरि एउटा जात भनिदिँदाखेरि एउटा जातको मात्रै नाम लिनु त्यति राम्रो हुँदैन भन्ने लाग्छ है। हाम्रा लोकल जातहरू, हाम्रो चाहिँ अब भक्तपुरी काँक्राहरू थुप्रै जातहरू छन्, ती जातहरू लगाउन सक्नुहुन्छ। तर अब विभिन्न छन् बजारमा, कुस्ले सुस्ले के के धेरै आहार बजारमा जातहरू। अब हाइब्रिडमा त अब थुप्रै खालका जातहरू एउटै आँखलाबाट दुई तिनवटा निस्किने काँक्राहरू पनि त्यो चाहिँ गर्नु होला है त।
हुन्छ, धन्यवाद घनश्याम सर। मैले थोरै उहाँलाई अलिकति जोड्न चाहेँ।
हस्।
तपाईँहरूले मैले स्क्रिन देख्नुभएको छ होला होइन, त्यसमा तपाईँहरूले जियो कृषिमा जानुभयो भने पनि है, तपाईँहरूले जियो कृषिमा जानुभयो भने उहाँ म्यामलाई है, उहाँ जुन म्यामले सोध्नुभयो काँक्राको, अब घनश्याम सर मुख्य गरी मकै बालीको विशेषज्ञ हुनुहुन्छ। आज हामी मकै बालीमै रहेर हामी कुराकानी गर्ने हाम्रो जमर्को थियो। अब हाम्रो विभिन्न बालीहरू लगाउने समय आएको कारणले गर्दा पनि अब आउने कार्यक्रम हामीले के अरे तपाईँको यो आलुदेखि लिएर काँक्रोदेखि लिएर अन्य नयाँ बालीहरू जोडाउला पनि। मेरो आवाज आइरहेको छ? एकदम आवाज गुन्जियो कि? रामकृष्ण सर हाम्रो म्युट गरिदिनु न है एकछिनलाई। उहाँले म्यामले भन्नुभयो नि यो काँक्रोको लागि भनेर, तपाईँ हाम्रो जियो कृषिको यो कार्यमा जानुभयो भने यहाँ तपाईँले काँक्रोमा तपाईँले डाउनलोड गर्नु मिल्छ। अनि त्यसमा चाहिँ तपाईँले जस्तै नर्सरी राख्दै हुनुहुन्छ भने चाहिँ नर्सरीको लागि होइन तपाईँले के के गर्ने त होइन, बिउ रोप्नको लागि प्लास्टिक थैलामा भर्ने मिश्रण कसरी बनाउनेदेखि लिएर सबै कुराहरू यहाँ सिकाइदिन्छ
यो मोबाइलमा कसरी
होइन, फोटोसहित सिकाइदिन्छ होइन, बिउको उपचार कसरी
कुराहरू सोध्नुपर्छ, नम्बर चाहिँ।
एकैछिन म्युट गरिदिनु न, कसरी गर्नेदेखि लिएर होइन, प्लास्टिक थैलोमा बिउको बेर्ना कसरी रोप्ने, यो बेर्ना नर्सरी तयारदेखि लिएर काँक्रामा मात्रै लाग्ने रोग किराहरू यो सबै तपाईँहरूले यहाँबाट हेर्न मिल्छ कि होइन। यसमा अब रोग लाग्यो भने पनि कसरी यसको नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने सबै कुराहरू। अघि नै हाम्रो म्यामले यो सिमीको कुरा गर्दै हुनुहुन्थ्यो, सिमीमा पनि लाग्यो भने के कसो गर्ने होइन, रोग किरा लाग्यो भने के गर्ने, यी सबै कुराहरू तपाईँले यहाँबाट हेर्न पनि सक्नुहुन्छ होइन। र अर्को कुरा चाहिँ तपाईँको यदि कुनै रोग किरा लाग्यो भने यहाँबाट तस्बिर खिचेर पठाउनु भयो भने पनि यहाँ तल हेर्नु बाली स्वास्थ्य जाँच भनेर छ, यहाँ तल तपाईँले तस्बिर खिचेर पठाउनु मिल्छ कि। यो सबै कुराहरू तपाईँले हेरेर त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई अझै त्यसको बारेमा जान्न मन लाग्यो, अझै बुझ्न मन लाग्यो भने यहाँ तपाईँले सहजकर्तामा कल गर्नुभयो भने हामीले तपाईँलाई विशेषज्ञसँग जोडिदिन्छौँ। अब मकैको हो भने हाम्रो घनश्याम सरलाई जोडिदिन्छौँ, तपाईँको काँक्रो हो भने काँक्रोसँगको विशेषज्ञलाई जोडिदिन्छौँ, धान हो भने धानसँगको, मकै हो भने मकै सम्बन्धीको सबै हाम्रो जुन विशेषज्ञ हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामीले जोडिदिन्छौँ कि। त्यो भएर तपाईँहरूले बाली हाम्रो विशेषज्ञ अनुसार चाहिँ हाम्रो तपाईँहरूले परामर्श चाहिँ ल्याउन पाउनुहुनेछ होइन। मैले घनश्याम सर, मैले धेरै चाहिँ अब लग्न चाहिनँ होइन, अब अलिकति लामै भयो हाम्रो कुराकानी चाहिँ। मैले हाम्रो जियो कृषिमा चाहिँ एक दुईवटा समस्याहरू आएको छ किसानहरूको होइन, म त्यो हजुरहरूलाई यहाँ देखाउन चाहेँ। जस्तै यहाँ एकजना किसान हाम्रो अबिना अधिकारी भन्ने हाम्रो अर्घाखाँचीबाट पठाउनु भएको छ कि यस्तो खालको समस्या देखियो अरे मकैमा। अब यो कस्तो के खालको समस्या होला, किन आयो होला सर यस्तो खालको समस्या चाहिँ?
त्यो चाहिँ अब कालो पोके हो जस्तो लाग्छ मलाई होइन।
हजुर
त्यो कालो पोके हो, कहिलेकाहीँ त्यस्तो आउँछ होइन। अब त्यो कालो पोके त्यति राम्रो होइन, त्यो रोग हो, बिउबाटै आउने भएको भएर हामीले बिउ उपचार गर्ने हो। यो विशेष गरेर मध्य पहाडी किसानहरूमा यो बढी समस्या छ।
हजुर
घोगामा पनि त्यो कालो पोके आउने अनि माथि माथि पनि उसमा लाग्छ, धाने चमार पनि कालो पोके आउने गर्छ होइन।
हजुर।
यो रोग हो, यो ढुसीबाट आउने रोग हो, यो फैलन्छ। त्यो भएको भएर हामीले त्यस्तो ठाउँको बिउहरू चाहिँ सकभर त्यो बिउ प्रयोग नगर्ने, त्यो चाहिँ खाद्यान्नमा प्रयोग गर्ने र अनि अब लगाउने बेलामा चाहिँ हामीले चाहिँ अलि अनुसन्धान केन्द्रबाट उपचार गरिएका बिउहरू लगाउनु भयो भने कालो पोके नियन्त्रण हुन्छ।
ए हस् सर, हस्, धन्यवाद सरलाई। अनि अर्को अझ एक दुईवटा समस्याहरू चाहिँ यहाँ देखिरहेको छ सर। यो एउटा यो हाम्रो कस्तो खालको समस्या हो, अलिकति किरा चाहिँ देखिरहेको छ, यो सानो किरा यहाँ छ।
यो अब यस्तो छ, दुईटा किरा लाग्छ त्यसरी लाग्ने, एउटा चाहिँ फौजी किरा लाग्छ भने गवारो पनि लाग्छ। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो अब अलिक क्लियर त भएन, गवारो हो कि जस्तो देखिन्छ होइन।
ए हजुर,
त्यो चाहिँ अब यिनीहरूले कहिलेकाहीँ गवारोले चाहिँ माथि धाने बालामा अथवा त्यो उसमा पनि खाने गर्छ, त्यसरी आउने गर्छ। अब यसको लागि चाहिँ अहिले मैले पहिला पनि भनेको छु होइन, त्यसको लागि चाहिँ अब यतिखेर भन्दा पनि हामीले अलि अगाडि नै गुबोमा पस्नुभन्दा अगाडि नै हामीले उपचार गर्ने हो। त्यसको लागि चाहिँ हामीले जस्तो एकचोटि विषादी हालिदियो भने त्यो चाहिँ नियन्त्रण हुन्छ, विषादी हालिदियो नियन्त्रण हुन्छ। अब अरू घरेलु तरिकाहरू पनि त छन्, तर अब हामीले व्यवसायिक खेती गरेका हौँ भने त अब अलिकति विषादीमा पनि सुरक्षित विषादी प्रयोग गर्नु सक्छ। मैले अहिले विषादी भनेको छु, स्पिनोस्याट त्यहाँ छ, हामीले लेखेका छौँ नाम, स्पिनिटेरम स्पिनोस्याट भन्ने विषादी पाइन्छ। त्यो विषादी एकचोटि छरिदिनु भयो भने यी सबै नियन्त्रण हुन्छ।
स्पिनोस्याड स्पिनोटेरम भन्नुभयो है सरले?
स्पिनोस्याट, स्पिनिटेराम, इमामेक्टिन बेन्जोइट, क्लोरोन्टानिलपोर भन्ने विषादी छ, नुमालोरुन भन्ने छ। अब अहिले हामी धेरै खालको ल्याम्डा साइलोथिन, अहिले 8-9वटा विषादी हामीले चाहिँ पहिचान गरेका छौँ। ती विषादीहरू नै त्यो सिफारिस मात्रामा प्रयोग गरिदियो भने एक दुईचोटि मात्रै हालिदियो भने पुगिहाल्छ।
ए हस् सर। अझ एक दुईवटा समस्याहरू छ सर, मैले दुई तिनवटा मात्रै देखाउन चाहेँ हजुरलाई।
भन्नुहोस् त,
एकैछिन सर।
अनि छन् भने देखाउनु न।
यो एउटा हेर्दा यस्तो पात चाहिँ खाएको छ होइन, यसरी सरले देख्नुभएको छ?
यो चाहिँ त फौजी किराले हो त्यस्तो भएको।
हजुर सर।
यो पनि त्यही अघि भनेकै विषादीहरू, किन भन्दा अब फौजी किरामा एउटा विषादी, अर्को गवारमा एउटा गर्न पर्दैन, एउटै विषादीले काम गर्छ।
ए
अब एक दुईचोटि मिलाएर प्रयोग गर्न पर्यो, किन भन्दा विषादी धेरै हाल्नु हुँदैन, विषादी धेरै हालेर हाम्रो खर्च बढ्छ अनि हामीलाई स्वास्थ्यलाई पनि असर गर्ने भएको भएर एकदमै टाइम मिलाएर हामीले अलिकति यो अवस्थामा त केही नहाले पनि केही फरक पर्दैन। मकैको बोट अग्लो भइसकेपछि हामीलाई अलिअलि रोग किरा लाएर डराउनु पर्दैन। सानो बोट हुने बेलामा हामीले बढी केयर गर्नुपर्छ। यो ठुलो भइसकेको छ, यस्तो बोटमा चाहिँ त अब यसले त्यति धेरै असर गर्दैन, यहाँ खाएर निस्किसकेको छ, अब त्यहाँ हाल्न पर्दैन।
हजुर सर। म एउटा अन्तिम देखाउन चाहन्छु सरलाई, योभन्दा पनि एकैछिन है सर। सङ्गीता विष्ट, यो चाहिँ अलिकति बढी नै खाएको छ, यो पनि हाम्रो गवारो नै हो सर, फौजी किरा नै हो है।
त्यही फौजी किरै हो। यो अवस्थामा चाहिँ हाल्न पर्यो। यो अवस्थामा चाहिँ एकचोटि चाहिँ त्यो सिफारिस गरेको विषादी एकचोटि हालिदिनु भयो भने यो अहिले जाडो महिनामा अलिक कमै लाग्छ, त्यति आत्तिनु पर्दैन। अब माघ लागेपछि माघको चाहिँ मध्यतिर फेरि निस्कन्छ मजाले, त्यो भएको भएर अब त्यो बेलामा चाहिँ अलिक टेक केयर गर्नुपर्छ। अहिले चाहिँ त्यति डराउनु पर्दैन, यही जाडोमा छ, अहिले त्यति आत्तिनु पर्दैन।
हुन्छ सर। हामी हाम्रो फेसबुकबाट पनि लाइभ गइरहेको थियौँ, हाम्रो धेरै किसानहरूले पनि त्यताबाट हेरिराख्नु भएको छ। यदि हाम्रो कोही हुनुहुन्छ जियो कृषिबाट, हाम्रो त्यहाँ चाहिँ यदि कुनै समस्या आएको छ भने चाहिँ तपाईँहरूले राखिदिन सक्नुहुन्छ कि? कोही हुनुहुन्छ? कसैले त्यहाँ हाम्रो म्यासेज के गर्नुभएको छ भने चाहिँ? सन्दीप सर, मिन्सुरा?
सर नमस्ते। हेलो सर नमस्ते।
हजुर नमस्कार।
ए हाम्रो एकजना कृषकले के सोध्नु भएको थियो भन्दा गवारो लागेको गुबोमा चाहिँ हामीले युरियाको दाना हाल्दा चाहिँ हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो।
यो चाहिँ हामीले पनि यहाँ टेस्ट गरेका थियौँ होइन।
यो गवारो अथवा फौजी किराको चाहिँ भित्र गुबोमा पस्ने भएको भएर युरिया चाहिँ यस्तो हुन्छ, युरियालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। युरिया बढी भयो भने मरिहाल्छ। हामीले त्यो एउटा दानाभन्दा बढी युरिया हाल्न हुँदैन। हामीले हालेर चाहिँ हेरेका थियौँ, किरा चाहिँ मर्दो रहेछ, तर अलिक फेरि बढी पऱ्यो भने चाहिँ त्यो गुबो मर्ने भएको भएर हामीले किसानलाई सिफारिस गरेका छैनौँ यो प्रविधि। त्यसमा चाहिँ हामीले अर्को पनि गरेका थियौँ, खरानी राखेर अनि त्यही त्यसपछि गएर यो काठको धुलो पनि राखेर हेरेका थियौँ। काठको धुलो र खरानीले पनि केही मात्रामा चाहिँ मार्दो रहेछ, केही मात्रामा मार्दो रहेछ, त्यो पनि प्रयोग गर्न सकिन्छ, तर बढी हुनु भएन। त्यसको चिज बढी भयो भने त्यहाँ फेरि त्यहाँ अरू असर गर्दो रहेछ। युरियाको केसमा एउटा दुईवटा दाना, त्यहाँभन्दा बढी हाल्नु हुँदैन। बढी दाना तिनवटा चारवटा दाना पर्ने बित्तिकै मकै कुहुन्छ, मर्छ। त्यो भएर एकदमै ख्याल गर्नुपर्छ। त्यो पनि तपाईँहरूलाई चाहिँ जसले यसो विचार गर्न मन लाग्यो भने 10-12वटा बोटहरूमा यसो विचार गरेर हेर्नुहोस्, सबैमा नहाल्नुहोस्। यदि त्यहाँ त्यसरी मऱ्यो, बोट पनि मरेन तर किरा मऱ्यो भने तपाईँहरूले त्यसलाई अनि प्र्याक्टिसमा ल्याउन सक्नुहुन्छ। अब अहिले ठ्याक्कै मैले युरिया चाहिँ यति नै हाल्नुहोस् भनेर भन्दा कहिलेकाहीँ बढी पऱ्यो भने बिरुवा मर्न सक्छ।
हुन्छ सर, धन्यवाद।
धन्यवाद। अरू केही छ हजुर? अरू कुनै प्रश्न छ सर? हेलो।
सर अनि यो फौजी किरा सर हाम्रो अब माघ फागुनमा लगाउँदाखेरि चाहिँ बिउ उपचार गरेर लाउँदा अलि राम्रो भन्छ, अनि बिउ उपचार चाहिँ कसरी गर्न सकिन्छ होला सर?
बिउ उपचारमा हामीले एउटा यहाँ अब टेस्ट गरेर हामीले यहाँ एउटा चाहिँ विधि प्रविधि गरेका छौँ, जसमा चाहिँ त्यो इमिडाक्लोप्रिड भन्ने विषादी पाइन्छ। त्यो विषादी चाहिँ त्यो अर्को हाम्रो इमिडाक्लोप्रिड यहाँ छरिराख्ने विषादी होइन, त्यो चाहिँ फर्मुलेसनमा पाइन्छ। त्यो 48% एफएस भनेर लेखेको मात्रै मैले प्रयोग गर्ने हो, अरू प्रयोग गरेर हुँदैन। 48% एफएस लेखेको चाहिँ विषादीले त्यो चाहिँ एकदम त्यो लेदो लेदो हुन्छ, लेदो हुन्छ। त्यसलाई अलिकति पानीमा हालेर जस्तो 1 केजी बिउको लागि हो भने हामीले 4 ml हाल्न पर्ने हुन्छ। त्यो 4 ml पहिला के गर्नु पर्यो त भन्दाखेरि 15 ml पानीमा राखेर घोल्ने। 15 ml पानीमा हालेर यो त्यो कति केजी हो त्यही अनुसार बनाउन सकिन्छ। त्यसले घोलेर अनि तपाईँले बन्द गर्ने भाँडामा, कुनै भाँडामा मजाले हल्लाउनुहोस्, बाल्टीमा राखेर हातमा पन्जा लगाएर मुखमा मास्क लगाएर पनि गर्न सकिन्छ। नभए एउटा बन्द गर्ने भाँडामा बेसकनी हल्लाइदिनु भयो भने अनि त्यो हल्लाइसकेपछि त्यहाँ पुरै टाँसिन्छ, त्यो रातो पुरै टाँसिन्छ। बिउमा टाँसिसकेपछि त्यो बिउलाई के गर्नुहोस् त भन्दाखेरि शीतलमा लगेर फिजाउनुहोस्, घाममा फिजाउनु हुँदैन, शीतलमा फिजाएर ओभाउनुहोस्। अनि ओभाइसकेपछि तपाईँले चाहिँ अब राम्रोसँग त्यहाँ टाँसिसकेपछि लगेर तपाईँले लगाउनु भयो, यसले भन्दा फौजी किरा अथवा गवारो किरालाई 15-20 दिनसम्म चाहिँ यसले खान सक्दो रहेछ। 15-20 दिनमा जोगिनु भनेको चाहिँ एकदमै राम्रो हुँदो रहेछ, किन त्यो बेलामा कलिलो बिरुवामा किरा लाग्यो भने त्यसले चाहिँ मकै भ्याइदिन्छ। त्यसले गर्दा त्यो बिउ उपचार विधि चाहिँ हामीले चाहिँ यहाँ राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा पनि परीक्षण गरेर हामीले हेऱ्यौँ र अहिले त्यो राम्रै छ, उपचार गर्न सकिन्छ। तर इमिडाक्लोप्रिड 48% एफएस नाम लेखेको चाहिँ हामीले चाहिँ गाउचो भन्ने चाहिँ प्रयोग गरेका थियौँ, त्यो बायर कम्पनीको गाउचो भन्ने प्रयोग गरेका थियौँ, अरू कम्पनीहरू पनि होलान्। त्यो विषादीले मात्रै उपचार गर्नु, अरू इमिडाक्लोप्रिडले उपचार गरेर हुँदैन। त्यो खालको चाहिँ गर्नुभयो भने राम्रै हुन्छ।
हस् हजुर।
सन्दीपजी भयो, ठिक छ।
अरू केही छ प्रश्न हजुरको?
हजुर सर, यति नै हो सर।
धन्यवाद सर, हामी समय पनि धेरै नै लिइसकेको छौँ किसानहरूको। अब हामी धेरै अन्तिममा आइसकेका छौँ। आजको हाम्रो प्रशिक्षक सर डाक्टर घनश्याम भण्डारी सरलाई पनि धेरै धेरै धन्यवाद र जति पनि हाम्रो ई चौतारी अन्तर्गत सहभागी हुनुभयो किसानहरू, उहाँहरूलाई।